ल, मैले आजको डिस्कसन सुरु गरेँ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसन ब्याङ्कको 2077 क्वेसन नम्बर 19बाट मैले आजको डिस्कसन सुरु गराउँछु। क्वेसनतिर चाहिँ ध्यान दिने है। 2077 क्वेसन नम्बर 19 भनेर छ, हेर्ने है। हेर त त्यहाँ क्वेसनले के भन्दैछ, Happy Travel Tours Limited is considering to run tourist bus from Sauraha to Kathmandu भनेको यो ह्याप्पी ट्राभल टुर्स लिमिटेडले चाहिँ सौराहाबाट काठमाडौँसम्म टुरिस्ट बस रन गर्ने कि नगर्ने भनेर त्यहाँनिर प्लान गर्नुपर्ने छ क्या। अनि tourist bus cost rupees 10 lakhs भनेर दिएको छ है। भनेको टुरिस्ट बस रन गर्न जाने हो भने अर टुरिस्ट बस चलाउने हो भने कम्पनीलाई आज 10 लाख रुपिज कस्ट लाग्छ भनेको छ। अनि आजको कस्ट भनेको इन्भेस्टमेन्ट अमाउन्ट भनेको हो क्या। त्यो भनेको जिरो पिरियडमा तिमीलाई 10 लाख रुपिज खर्च लाग्छ भनिरहेको, अर 10 लाख रुपिज तिमीले इन्भेस्टमेन्ट गर्नुपर्छ आज भनेर दिएको छ। त्यो 10 लाख भनेको जिरो पिरियडको क्यास आउटफ्लो हो है भनेर बुझ्नु पर्यो। अनि अर्कोमा त्योभन्दा पछाडि and it will ply daily for 4 years to come भनेर भन्दैछ। भनेको मतलब अबको 4 वर्षसम्म चाहिँ डेली त्यो बस रन हुन्छ भनेर भन्यो। अनि annual net cash inflow for 4 years will be as follows भनेर भन्दैछ। त्यसमा यहाँनिर तिमीलाई केही इयरको क्यास फ्लोहरू प्रोभाइड गरेको छ है। पहिला सुरु त यो टेबललाई जस्ताको त्यस्तै तिमीले नोट डाउन गर्ने हो र तिमीले टेबल प्रिपेयर गर्न गइरहँदाखेरि जिरो पिरियडबाट प्रिपेयर गर्नुपर्छ है। त्यहाँनिर टेबलमा 1 इयरबाट तिमीलाई क्यास फ्लो प्रोभाइड गरिरहेको छ, तिमीले 1 इयरबाट लेख्न पाउँदैनौ। क्यापिटल बजेटिङ पर्पजको लागि तिमीले टेबल प्रिपेयर गर्दाखेरि जिरो पिरियडबाट चाहिँ टेबल प्रिपेयर गरेको हुनुपर्छ। अब यहाँनिर इयर भनेर लेखिराख, इयर जिरो पिरियडबाट हुनुपर्छ है। त्यसपछि मैले यहाँ जिरो पिरियड भनेर लेखिदिएँ र अर्कोमा क्यास फ्लो भनेर लेखिराख है। क्यास फ्लो, अब जिरो पिरियडको क्यास फ्लो भनेको तिमीलाई प्याराग्राफमा प्रोभाइड गरेको हो क्या। त्यो जुन 10 लाख रुपिज आज लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर दिएको छ, that is your zero पिरियडको cash outflow है। त्यहाँनिर टेबलमा दिएको छैन, बट माथि तिमीलाई ल्याङ्ग्वेजमा 10 लाख भनेर दिइरहेको छ। आज गएर टुरिस्ट बस रन गर्ने प्लान गरिरहेको हो भने उसले 10 लाख रुपिज चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ अरू 1 मिलियन रुपिज चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर दिएको छ। हो, त्यो 1 मिलियन चाहिँ तिम्रो लागि जिरो पिरियडको क्यास आउटफ्लो भनेर हुन्छ। मैले त्यहाँ माथि अन्डरलाइन पनि गरिदिएँ। अनि अब चाहिँ बल्ल त्यो टेबलमा दिएको फिगरहरू लेख्न सुरु गर्ने हो। 1 इयरमा 4 लाख, 2 इयरमा 4 लाख भनेर दिएको छ। यसलाई जस्ताको त्यस्तै लेख। 1 इयरमा 4 लाख रुपिज त्यो टुरिस्ट बसले कम्पनीलाई कमाएर दिन्छ भनेको। अनि फेरि 2 इयर्समा पनि यसले 4 लाख रुपिज कमाएर दिन्छ भनेको छ। यहाँनिर 2 इयर्समा 4 लाख भनेर लेखिराख एन्ड फेरि 3 इयर्स भनेर लेख। हेर त, 3 इयर्समा 6 लाख रुपिज कमाएर दिने रहेछ। अनि फेरि फाइनल इयरमा चाहिँ 5 लाख रुपिज कमाएर दिने रहेछ। इफ कम्पनीले आज गएर 10 लाख रुपिज खर्च गर्यो भने त्यो बस चाहिँ उसले 4 वर्षसम्म रन गर्छ र 4 वर्षसम्म रन गर्दाखेरि उसलाई यति यति क्यास इन्फ्लो हुने रहेछ भनेर क्वेसनले प्रोभाइड गरेको भयो। अब यहीँबाट तिमीले बुझिहाल्नुपर्छ है, हिजोसम्मको डिस्कसनमा हामीले दुईटा प्रोजेक्टको बारेमा डिस्कस गरिरहेको थियौँ क्या। कि त त्यहाँ याक्स भन्ने प्रोजेक्ट हुन्थ्यो अनि अर्को वाइ भन्ने प्रोजेक्ट हुन्थ्यो, कि त त्यहाँ ए भन्ने प्रोजेक्ट हुन्थ्यो, अर्को बी भन्ने प्रोजेक्ट भनेर हुन्थ्यो। बट यो केसमा तिमीलाई एउटा मात्र प्रोजेक्टको कुरा गरेको छ, भनेको टुरिस्ट बसको मात्र कुरा गरिरहेको छ क्या है। टुरिस्ट बस चलाउने कि नचलाउने भनेर प्लान गर्नुपर्ने छ। यसरी क्वेसनले कहीँ कतै तिमीलाई एउटा मात्र प्रोजेक्टको कुरा गरिरहेको छ भने र तिमीलाई पछि गएर कहीँ कतै डिसिजन गर्नुपर्ने छ भने त्यो इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा चाहिँ डिसिजन गर्नुपर्छ है। यो पार्ट ध्यान दिने है। कहीँ कतै अब डिसिजन सोधिरहेको छ, टुरिस्ट बस चलाउने कि नचलाउने भनेर सोधिरहेको छ भने त्यहाँनिर तिमीले डिसिजन गर्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा चाहिँ डिसिजन गरेको हुनुपर्छ। यसरी क्वेसनले एउटा मात्र प्रोजेक्टको कुरा गरिरहेको छ, एउटा मात्र प्रोजेक्टको इन्फर्मेसन दिइरहेको छ र क्वेसन साइलेन्ट छ भने त्यति बेला त्यो इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा चाहिँ तिमीले डिसिजन दिनुपर्ने हुन्छ। यति पार्ट बुझिराख्ने है। अब एनपिबीको बेसिसमा डिसिजन गर्नु पर्यो भने पोजिटिभ एनपिबी आइरहेको छ भने एक्सेप्ट गर्ने, नेगेटिभ एनपिबी आइरहेको छ भने त्यसलाई रिजेक्ट गर्ने। आइआरआरको बेसिसमा डिसिजन गर्नु पर्यो भने क्वेसनले प्रोभाइड गरेको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा आइआरआर बढी आइरहेको छ भने एक्सेप्ट गर्ने, क्वेसनले प्रोभाइड गरेको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा आइआरआर कम आइरहेको छ भने त्यति बेला रिजेक्ट गर्ने भनेर डिसिजन दिनुपर्छ। यही हो बुझ्नुपर्ने पार्ट। क्वेसनले कहीँ कतै एउटा मात्र प्रोजेक्ट दिएर तिमीलाई क्यास फ्लोको कुरा गरिरहेको छ अनि क्यापिटल बजेटिङको क्वेसन सोधिरहेको छ भने त्यो इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा चाहिँ तिमीले पछि गएर डिसिजन दिनुपर्ने हुन्छ। अब त्यसो भए टेबलभन्दा तलको लाइन हेर।
Assume the required rate of return of the project is 12% भनेर दिएको छ। ए क्वेसनले रिक्वायर्ड रेट अफ रिटर्न भनेर क्लियरली दिएको छ। त्यसो भए यहाँनिर लेखिराख, केही स्टेप तल दुई लाइन जति छोड, अनि आरआरआर भनेर लेखिदिएँ मैले। अनि आरआरआरलाई केले डिनोट गर्ने हो? Required rate of return is equal to 12% भनेर दिएको छ। यो रिक्वायर्ड रेट अफ रिटर्न भन्न सक्छ, अनि कस्ट अफ क्यापिटल अर सिओसी भन्न सक्छ, अर्को WACC, weighted average cost of capital भन्न सक्छ, अर क्यापिटलाइजेसन रेट भनेर दिएको हुनसक्छ। यो जे दिए पनि तिमीलाई त्यही के को नै कुरा गरिरहेको है अर आईको नै कुरा गरिरहेको हो भनेर बुझ्नुपर्छ। ल, अहिले चाहिँ हामीलाई required rate of return K is equal to 12% भनेर दियो। अब ए नम्बरको क्वेसन हेर, define payback period, theoretical question सोधेको छ। अनि what is the payback period of the project, क्यालकुलेसनको part सोधेको छ। अनि should the company run tourist bus from Sauraha to Kathmandu if its maximum cost recovery period is 3 year भनेर क्वेसनले सोध्दैछ। डिसिजनको पार्ट सोधेको छ। डेफिनेसन, क्यालकुलेसन र डिसिजन हो क्या। त्यसो भए पहिला सुरु त पेब्याक पिरियड के हो भनेर डिफाइन गर्नुपर्छ। पेब्याक पिरियडको मतलब हुन्छ कम्पनीले आज जुन 10 लाख रुपिज लगेर इन्भेस्टमेन्ट गर्ने प्लान गरिरहेको छ, त्यो 10 लाख रुपिज कम्पनीलाई जस्ताको त्यस्तै रिकभर हुनको लागि अर रिटर्न हुनको लागि कति वर्ष लाग्नेवाला छ, त्यो टाइम पिरियडलाई चाहिँ हामी पेब्याक पिरियड भनेर भन्छौँ है। पेब्याक पिरियड भनेको आज लगेर जुन इन्भेस्टमेन्ट गरिरहेको छ, जति अमाउन्ट इन्भेस्टमेन्ट गरिरहेको छ, त्यो अमाउन्ट कम्पनीलाई जस्ताको त्यस्तै रिकभर हुनको लागि चाहिँ कति टाइम पिरियड लाग्छ क्या, त्यो टाइम पिरियडलाई चाहिँ हामी पेब्याक पिरियड भनेर भन्छौँ। त्यसो भए यहाँनिर लेखिराख, payback period is the time required to recover the initial investment amount भनेर लेख्ने हो है। यहाँनिर लेख, पेब्याक पिरियड भनेर लेख, payback period is the time भनेर लेखिराख, payback period is the time required to recover भनेर लेख है। Payback period is the time अनि रिक्वायर्ड टु रिकभर भनेर लेख, required to recover initial investment amount। Initially जुन अमाउन्ट लगेर इन्भेस्टमेन्ट गरिरहेको छ, त्यो अमाउन्ट चाहिँ रिकभर हुनको लागि कति वर्ष लाग्नेवाला छ, that is known as payback period। यो लाइनलाई चाहिँ कम्प्लिट गर, payback period is the time required to recover an initial investment amount भनेर लेख है। An initial investment amount, initial investment amount, सुरुवातमा लगेर इन्भेस्टमेन्ट गरेको अमाउन्ट रिकभर हुनको लागि लाग्ने time period is known as payback period। ल, यति कुरा लेख्ने हो, तिम्रो त्यो डेफिनेसनको पार्ट सकिहाल्यो है। अब क्यालकुलेसनतिर जानु पर्यो। अब क्यालकुलेसन गर्नुपर्ने छ। क्यापिटल बजेटिङमा तिमीलाई जेसुकै क्यालकुलेसन गर्नको लागि सोधोस्, सबैभन्दा पहिले इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। 1 इयरदेखि हेर्दै जाने, 1 इयरमा 4 लाख, फेरि 4 लाख छ, फेरि 6 लाख छ, फेरि 5 लाख छ। अब यसको मतलब यो अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको पेब्याक पिरियड क्यालकुलेट गर्नुपर्ने छ भने सबैभन्दा पहिले क्युमुलेसन गरेको हुनुपर्छ। त्यसले माथिकै टेबलमा गएर मैले क्युमुलेटिभ सिएफ भनेर लेखिदिएँ है। यहाँनिर लेखिराख्नु क्युमुलेटिभ क्यास फ्लो भनेर गर्ने। अब क्युमुलेसन गर्न आउँछ है। यो अगाडिको 10 लाख जस्ताको त यस्तै नेगेटिभ 10 लाख छ, नेगेटिभ 10 लाख लगेर पोस्ट गर है। माइनस 10 लाख भनेर दिएको छ, यो माइनस 10 लाख जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। अनि फेरि अर्कोमा यो माइनस 10 लाखमा यो 4 लाखलाई एड गर्नु पर्यो क्या, माइनस 10 लाख प्लस 4 लाख भनेर गर। यो गर्दाखेरि माइनस 6 लाख भनेर क्यालकुलेट हुन्छ। फेरि लेखिदियो माइनस 6 लाख। फेरि यो माइनस 6 लाखमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्ने हो। गर त, माइनस 6 लाख प्लस 4 लाख गर्दाखेरि योबाट माइनस 2 लाख भनेर क्यालकुलेट हुन्छ। यहाँनिर माइनस 2 लाख भनेर लेख। एन्ड then फेरि अर्कोमा माइनस 2 लाखमा अर्को वर्षको यो 6 लाखलाई एड गर्नुपर्छ। माइनस 2 लाख प्लस 6 लाख गर्दाखेरि योबाट 4 लाख भनेर क्यालकुलेट हुन्छ है। अनि फेरि फाइनल्ली यो 4 लाखमा यो लास्ट इयरको 5 लाखलाई एड गर्ने हो। त्यो भनेको 5 लाख प्लस 4 लाख गर्दाखेरि that is 9 lakhs भनेर क्यालकुलेट हुन्छ। ल, यति पार्ट गरिदिने र यति पार्ट गरिसकेपछि अब पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि अनइभन क्यास फ्लोमा तिमीले क्युमुलेटिभ क्यास फ्लो जुन क्यालकुलेट गरेको छौ, त्यसमा सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ भनेर एक्जामाइन गर्नुपर्छ, चेक गर्नुपर्छ। सबैभन्दा जिरो पिरियडमा हेर, त्यहाँनिर माइनस 10 लाख छ। अर्को वर्ष हेर माइनस 6 लाख छ, अर्को वर्ष हेर त माइनस 2 लाख छ, अर्को वर्ष हेर त्यहाँनिर 4 लाख भनेर छ। त्यसो भए तिम्रो लागि सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो भनेको यो 2 लाख हो क्या है। त्यो 2 लाखवाला लाइनलाई तिमीले यसरी केरिदिने भनेको थिएँ। जुन लाइनमा गएर तिम्रो सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो छ, त्यो लाइनलाई यसरी नै पेन्सिलले केरिदिने र फेरि रिटर्न आउनुपर्छ, रिभर्स फर्केर आउनुपर्छ, उल्टो फर्केर आउनुपर्छ र उल्टो आउँदाखेरि चाहिँ त्योभन्दा तलको लाइनमा आउने है भनेर सिकाएको थिएँ। ल, यसरी केर्न चाहिँ आउनु पर्यो है। जुन लाइनमा सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो छ, त्यो लाइनलाई केरिदिने।
र फेरि रिभर्स फर्केर आउनुपर्छ। रिभर्स फर्केर आउँदाखेरि चाहिँ तलको लाइनमा जानुपर्छ है भनेर भनेको थिएँ। अब यति काम गर्न आयो भने फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने है त। यहाँनिर लेखिरहेको pay back period is equal to IF भनेर थियो तिम्रो फर्मुला, अनि प्लस एनएफ भनेर गर्थ्यौ, that is negative cash flow, अनि फेरि डिभाइडेड बाई सिएफ भनेर गर्ने हो। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने। IF भनेको सबैभन्दा अगाडिको भ्यालु क्या, सबैभन्दा अगाडि माथि तिमीले कुनलाई केरेको, यो 2 इयर्सलाई केरेको हो नि त, हेर न है, 2 इयर्समा लाइन ड्र गरेको छौ, त्यसो भए यो IF भनेको 2 इयर्स भनेर लेख्यो। अनि फेरि एनएफ भनेको नेगेटिभ क्यास फ्लो है, त्यहाँ लाइनमा अरू त्यो ड्र गर्दाखेरि, लाइन ड्र गर्दाखेरि तिमीले नेगेटिभ क्यास फ्लो कुनलाई केरेको छौ, 2 लाखलाई चाहिँ नेगेटिभ बनाएको छौ, अरू 2 लाखलाई चाहिँ केरेको छौ, त्यसो भए एनएफ भनेको त्यहाँनिर 2 लाख भनेर लेख। अनि सिएफ भनेको यहाँ फर्मुलामा तल हो नि त, त्यसो भए माथि तिमीले लाइनमा केर्दा पनि कुन चाहिँ तलको पार्टलाई चाहिँ केरेको छौ, हेर न, 6 लाखलाई केरेको छौ, त्यसो भए सिएफ भनेको 6 लाख भनेर पोस्ट गरिदिने। ल, योबाट क्यालकुलेसन भइहाल्छ, केही पनि छैन। त्यो माथिको लाइन ड्र गर्न आयो भने तिमीले आफैले भ्यालु सब्सटिट्युट गर्न सक्छौ। यो गर्दाखेरि I think 2.3333 years भनेर क्यालकुलेट हुन्छ। ल, यो चाहिँ तिम्रो लागि पे ब्याक पिरियड भनेर भयो। अब यही क्वेसनमा तिमीलाई डिसिजन पनि सोधिसकेको छ क्या, हेर त, मैले माथि स्क्रोल गरेँ है, तिमीसँग अगाडि क्वेसन छ, क्वेसन पल्टाएर हेर्ने। Should the company run tourist bus from Sauraha to Kathmandu if its maximum cost recovery period is 3 years भनेर भन्दैछ। यो लास्टको लाइन हेर्ने हो क्या, if its maximum cost recovery period is 3 years भनेर जुन त्यो ल्याङ्ग्वेज युज गरेको छ अरू जुन सेन्टेन्स तिमीलाई प्रोभाइड गरिरहेको छ, त्यो भनेको कम्पनीले आज 10 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि जुन 10 लाख रुपिस इन्भेस्टमेन्ट गरेको छ, त्यो 10 लाख रुपिस चाहिँ जसरी पनि 3 वर्षभित्रमा रिकभर हुनैपर्छ भनेर कम्पनीले प्लान गरेको हो, एउटा स्ट्यान्डर्ड सेट गरेको हो क्या है। मैले आज 10 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गर्दाखेरि त्यो 10 लाख रुपिस जसरी पनि 3 वर्षमा चाहिँ रिकभर हुनैपर्छ, 3 वर्षमा चाहिँ उठिसक्नुपर्छ भनेर मैले प्लान गरिरहेको छु, मैले एउटा स्ट्यान्डर्ड सेट गरिरहेको छु। अब यहाँनिर हेर त, तिमीले 3 वर्षमा मेरो पैसा उठोस् भनेर खोजिरहेको, मेरो पैसा रिकभर होस् भनेर खोजिरहेको, यो प्रोजेक्टले तिमीलाई तिम्रो पैसा 2.333 इयर्समै रिकभर गरेर दिन्छ क्या। त्यसो भए तिमीले सोचिरहेको भन्दा यो प्रोजेक्टले छिट्टै पैसा रिकभर गरेर दिन्छ। तिमीले सोचिरहेको 3 वर्ष, अनि यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 2.333 इयर्समै तिम्रो इनिसियल इन्भेस्टमेन्ट रिकभर हुन्छ। त्यसो भए यस, मैले सोचेको भन्दा छिट्टै पिरियडमा amount or investment amount recover भइरहेको छ भने त्यस्तो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है। मैले प्लान गरिरहेको 3 वर्ष, 3 वर्ष पनि नलाग्ने रहेछ क्या अमाउन्ट उठ्नको लागि, रिकभर हुनको लागि। त्यसो भए त्यस्तो प्रोजेक्ट चाहिँ कम्पनीको लागि रिलेभेन्ट हुन्छ, सुइटेबल हुन्छ, त्यस्तो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो। ल, यहाँनिर लेखिरहेको सिन्स पे ब्याक पिरियड भनेर लेख है, since pay back period is less than भनेर लेख, is less than standard time recovery भनेर लेख, less than maximum cost recovery भनेर लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ स्ट्यान्डर्ड रिकभरी पिरियड भनेर लेखिदिएँ है, स्ट्यान्डर्ड रिकभरी पिरियड भनेर लेखिराख, standard cost recovery period र रिकभरी पिरियड भनेर लेखिराख है, स्ट्यान्डर्ड रिकभरी पिरियड। अब कम्पनी should भनेर लेख है, company should accept the project भनेर गर्ने। मैले सोचिरहेको 3 वर्षमा उठोस् भनेर सोचिरहेको, बट यो प्रोजेक्टले त 3 वर्षभन्दा छिट्टै मेरो पैसा रिकभर गरेर दिने रहेछ, त्यही भएर यस्तो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर लेख्न लागेको। ल लेख, company should accept the project भनेर लेख है, company should accept the project भनेर लेख्नु। र मैले हिजो पनि भनेको थिएँ, कहीँ कतै ग्रेटर देन लेस देन भनेर डिसिजन दिइरहेको छ भने लास्टमा यो लेख्नुपर्छ है, that is भनेर लेख, pay back period is less than cost recovery or standard recovery period भनेर लेख। माथि त्यही ल्याङ्ग्वेजमा त्यही वर्ड्स युज गरेको छ हेर न, त्यही भएर मैले यसमा पनि स्ट्यान्डर्ड रिकभरी पिरियड भनेर लेखाइदिएँ। ल, स्ट्यान्डर्ड रिकभरी पिरियड। र अझै बेटर गर्नु छ भने यहाँनिर पे ब्याक पिरियड भनेको 2.333 इयर्स भनेर क्यालकुलेट गरेको छौ, यसलाई लेख्ने अनि is less than 3 years भनेर गरिदेऊ। ल, बल्ल तिम्रो एन्सर कम्प्लिट भयो, अनि चाहिँ बल्ल फुल मार्क्स आउँछ है। यति काम गर्ने, बल्ल तिम्रो 4 मार्क्सको लागि यो एन्सर कम्प्लिट भयो है। त्यो डिसिजन लेख्दाखेरि एकदम ध्यान दिने। अनि अर्कोमा हेर त, बी नम्बरको क्वेसन लेखे भन्दैछ, define net present value, language सोधिरहेको छ अर थ्योरिटिकल पार्ट सोधिरहेको छ। अनि calculate the NPV of the project, NPV calculation गर्नु पर्यो। अनि should the company run tourist bus service, यसमा पनि डिसिजन सोधिरहेको छ। अब त्यसै पहिला सुरु एनपिभी के हो त भनेर डिफाइन गर्नुपर्छ र एनपिभी डिफाइन गर्नको लागि जस्ट ओन्ली तिमीले फर्मुला मात्र सम्झिने हो क्या, अरू केही पनि गर्नु पर्दैन। एनपिभी भनेको difference between PV of cash inflow and ICO है। पिभी अफ क्यास इन्फ्लो र आइसिओ बिचको जुन डिफरेन्स हुन्छ नि, हो त्यो डिफरेन्सलाई चाहिँ हामी एनपिभी भनेर भन्छौँ। त्यसो भए यहाँनिर पहिला सुरु टपिक लेखिराख एनपिभी भनेर, यसलाई डिफाइन गर, एक लाइन मात्र लेख्ने हो क्या, केही गर्नु पर्दैन है। NPV is define as the भनेर लेखिराख, NPV is defined as the भनेर लेख, एज the difference between भनेर गर्ने हो है, एज the difference भनेर लेख है, डिफरेन्स बिट्विन भनेर बनाउ त्यहाँ, difference between PV of cash inflow and ICO, PV of cash inflow र आइसिओ बिचको जुन डिफरेन्स हुन्छ त्यसलाई चाहिँ हामी एनपिभी भनेर भन्छौँ। पिभी अफ क्यास इन्फ्लो भनेर लेख है, PV of cash inflow and ICO भनेर लेख, and ICO or initial cash outlay, यो दुईटा बिचको डिफरेन्सलाई चाहिँ एनपिभी भनेर भन्ने हो। यति काम गर्ने, यो सकिहाल्यो ल्याङ्ग्वेजको पार्ट। अब फेरि क्यालकुलेसनको पार्ट गर्नु छ। क्यालकुलेसन गर्नको लागि एनपिभी is equal to यो इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। माथि नै तिमीले पेब्याक पिरियड क्यालकुलेसन गर्दाखेरि नै आइडेन्टिफाई गरिसक्यौ यो अनइभन प्रोजेक्ट हो। अनइभन प्रोजेक्टको लागि पहिला सुरु त ओरिजिनल फर्मुला लेखिराख, पिभी अफ क्यास इन्फ्लो भनेर गर्नुपर्छ है, पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ भनेर गर्ने हो, PV of cash inflow minus ICO भनेर लेख। ल अब PV of cash inflow calculate गर्नको लागि तिमीलाई फर्मुला थाहा छ है, त्यो भनेको CF1 divided by अनि 1 plus K to the power 1 भनेर गर्ने। अनि फेरि त्यस्तै गरेर अर्कोमा CF2 divided by 1 plus K to the power 2 भनेर लेखिराख। ओके, एन्ड नेक्स्ट वान भनेको फेरि CF3 भनेर लेख अनि divided by 1 plus K to the power 3। कति वर्षसम्मको तिमीलाई क्यास फ्लो प्रोभाइड गरेको छ त्यति वर्षसम्म CF गर्दै जाने हो क्या। हामीलाई क्वेसनमा 4 वर्षसम्मको क्यास फ्लो दिएको छ भने यहाँनिर CF4 अनि divided by 1 plus K to the power 4 भनेर गर। अब योबाट PV of cash inflow calculate हुन्छ अनि माइनस आइसिओ भनेर लेखिदिने। ल योबाट फाइनल्ली तिम्रो एनपिभी भनेर क्यालकुलेसन भइहाल्छ है। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। यो अगाडिको ब्राकेट जस्ता आएको त्यस्तै लेखिराख। CF1 भनेको हेर त माथि 4 लाख भनेर दिएको छ, त्यसपछि यहाँनिर CF1 को ठाउँमा 4 लाख भनेर लेख है। अनि divided by 1 plus K, K भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो क्या। रिक्वायर्ड रेट अफ रिटर्न तिमीलाई क्वेसनले 12% भनेर दिएको छ, ठ्याक्कै त्यो टेबलभन्दा तल हेर त त्यहाँनिर 12% दिएको थियो, 12%लाई 0.12 भनेर गर्छौँ। अनि फेरि इयर टूको क्यास फ्लो हेर त 4 लाख भनेर दिएको छ फेरि है। त्यसो भए CF2 को ठाउँमा पनि तिमीले 4 लाख रुपिस लगेर पोस्ट गर्नु पर्यो। यहाँनिर CF2 भनेको 4 लाख लगेर पोस्ट गरिराख अनि फेरि डिभाइडेड बाई 1 प्लस के हो क्या, 1 प्लस के भनेको 1 प्लस 0.12 टु the power 2 भनेर गर्ने। एन्ड फेरि CF3 भनेको हेर त मैले माथि स्क्रोल गरेँ ल, 6 लाख भनेर दिएको रहेछ एन्ड फाइनल चाहिँ 5 लाख भनेर दिएको रहेछ। ल CF3 को ठाउँमा यहाँनिर 6 लाख भनेर पोस्ट गर अनि डिभाइडेड बाई फेरि 1 प्लस के गर्नु पर्यो, त्यो भनेको 1 प्लस 0.12। यो के कहाँ छ भनेर खोजिरह होला हौ, त्यहाँनिर टेबलभन्दा तल हेर्ने, अघि हामीले गिभन इन्फर्मेसनमा पनि लेखिसकेका छौँ है। Required rate of return is equal to 12% भनेर दिएको थियो। अनि फेरि CF4 or final इयरको क्यास फ्लो भनेको चाहिँ त्यहाँनिर 5 लाख रुपिज प्रोभाइड गरेको थियो अनि डिभाइडेड बाई 1 प्लस के भनेको 1 प्लस 0.12 भनेर हुन्छ टु the power 4। अनि यति गरिसकेपछि यसलाई ब्राकेट क्लोज गर्ने, माइनस आइसिओ भनेको 10 लाख दिएको छ नि त, हो त्यो 10 लाखलाई माइनस गरिदेऊ, योबाट तिम्रो एनपिभी क्यालकुलेसन हुन्छ। अब क्यालकुलेटर चाहिँ थिच्दै जाने। सबैभन्दा अगाडिको पार्टमा हेर त 4 लाख अनि डिभाइडेड बाई 1.12 भनेर गर कति आउँछ, प्लस फेरि अर्कोमा 4 लाख भनेर छ divided by 1.12 to the power 2 गर कति आउने रहेछ, यो समेसन गर्दै जाऊ, टोटल गर्दै जाऊ है। अनि फेरि 6 lakh divided by 1.12 to the power 3 गर कति आउँछ, एन्ड फाइनल वान भनेको 5 लाख अनि डिभाइडेड बाई यहाँनिर 1.12 टु the power 4 भनेर गरिदिनु, that is 14,20,847 आउने रहेछ। ल मैले लेखिदिएँ है, 14 लाख अनि 20,847 पोइन्ट 59 भनेर आएको छ। ल, 0.59 भनेर लेख। अनि माइनस फेरि 10 लाख्सको माइनस 10 लाख जस्ताको त्यस्तै। अब यो 14,20,000बाट यो 10 लाख्सलाई माइनस गरिदियो, त्योबाट तिम्रो एनपिभी भनेर क्यालकुलेसन हुन्छ है। एनपिभी आउँछ 4,20,847। ल लेख, 4,20,847 भनेर आयो। यहाँसम्म गरिसकेपछि क्यालकुलेसनको पार्ट चाहिँ सकियो। फेरि त्यही क्वेसनमा तिमीलाई डिसिजनको पार्ट सोधिरहेको थियो, भनेको कम्पनीले चाहिँ यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने एनपिबीको बेसिसमा डिसिजन गर भनेर सोधिरहेको छ। त्यसो भए यो अघि माथि नै भनेको थिएँ मैले अघि भर्खरै, इफ तिमीलाई कहीँ कतै एउटा मात्र प्रोजेक्टको कुरा गरिरहेको छ भने त्यो इन्डिपेन्डेन्ट प्रोजेक्ट हो है। इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा चाहिँ डिसिजन गर्नुपर्छ, मैले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर। अब इन्डिपेन्डेन्ट प्रोजेक्टको बेसिसमा डिसिजन गर्न गइरहँदाखेरि एनपिबीले के कुरा सजेस्ट गर्छ तिमीलाई? इफ पोजिटिभमा छ भने एक्सेप्ट गर्ने, नेगेटिभमा छ भने चाहिँ रिजेक्ट गर्ने भनेर सजेस्ट गरिरहेको हुन्छ। अहिलेको लागि एनपिबी पोजिटिभमा आइरहेको छ, that's why मैले यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्ने हुन्छ। ल लेख यहाँनिर since NPV is in positive भनेर लेख है। Since NPV is in positive भनेर गर, एनपिभी is in positive है, एनपिभी is in positive, मैले पोजिटिभलाई प्लस भी भनेर लेखिदिएँ है। Company should run a tourist bus or company should accept the project भनेर लेख है। Company should run a tourist bus भनेर लेखे पनि हुन्छ है, company should accept a project भनेर लेखे पनि हुन्छ है। मैले यहाँ should run a tourist bus भनेर लेखाइदिएँ र त्योभन्दा पछाडि चाहिन्छ भने should accept the project भनेर लेख, should run a tourist bus भनेर गर अर स्ल्यास गरेर एक्सेप्ट the project भनेर लेखिराख। ल एक्सेप्ट the project भनेर गर्ने। यति गरिसकेपछि यो पनि सकियो है। केही गाह्रो होइन क्या, तिमीले पहिला सुरु कुन चाहिँ क्यास फ्लो प्रोभाइड गरिरहेको छ हेर्ने, त्यसकै बेसिसमा फर्मुला त थाहा छँदैछ, अनि त्यही फर्मुला युज गर्ने, भ्यालु सब्सटिट्युट गरेर क्यालकुलेसन गर्ने हो है। अनि डिसिजनको लागि चाहिँ अलिकति ध्यान दिनु पर्यो है। ल यो पनि भयो। अब फेरि अर्कोमा हेर त, डिफाइन आइआरआर, आइआरआर के हो डिफाइन गर भनेर थ्योरिटिकल क्वेसन सोधियो। अनि what is the IRR of the project क्यालकुलेसनको part सोधिरहेको छ। अनि should the company run tourist bus service भनेर सोधियो, त्यो भनेको डिसिजनको पार्ट सोधिरहेको हो है। पहिला सुरु थ्योरिटिकल पार्ट लेख्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो, then डिसिजनको पार्ट लेख्न आउँछ। पहिला सुरु त आइआरआर के हो भनेर बुझ्नुपर्छ। आइआरआर भनेको त्यस्तो रेट हो जसले चाहिँ एनपिबीलाई ठ्याक्कै जिरो बनाइदिन्छ क्या है। भनेको अघि तिमीले हेर त कति पर्सेन्टेजमा माथि एनपिबी क्यालकुलेट गरेको छौ, 12 पर्सेन्टेजमा एनपिबी क्यालकुलेट गरे हो क्या। अनि 12 पर्सेन्टेजमा एनपिबी क्यालकुलेट गर्दाखेरि त्योबाट कति आयो, 4,20,847 भनेर क्यालकुलेट भयो नि त। अब त्यसो भए त्यो कति पर्सेन्टेजमा एनपिबी क्यालकुलेट गर्यो भने चाहिँ एनपिबी ठ्याक्कै जिरो बन्छ त हो, त्यो रेटलाई चाहिँ हामी आइआरआर भनेर भन्छौँ। IRR is the rate at which NPV becomes zero है। एनपिबी जिरो हुनेवाला रेटलाई चाहिँ हामी आइआरआर भनेर भन्छौँ। त्यसो भए पहिला सुरु यहाँनिर ल्याङ्ग्वेज लेखिराख, आइआरआर भनेर टपिक बनाऊ, then अब यसलाई डिफाइन गर। IRR is define as the भनेर लेख, IRR is define as the rate at which NPV becomes zero भनेर लेख्ने हो है। IRR is define as the rate भनेर लेख, as the rate at which भनेर लेख, एट which अनि at which NPV becomes zero. Or NPV नलेखिकन तिमीले त्यहाँनिर at which difference between PV of cash inflow and ICO becomes zero भनेर लेखे पनि हुन्छ है। मैले चाहिँ यहाँ एनपिबी नै भनेर लेखिदिएँ, at which NPV becomes zero भनेर लेख। ल एनपिबी बिकम्स जिरो भनेर लेख्ने। यति गरिसकेपछि यो ल्याङ्ग्वेजको पार्ट सकिहाल्यो, डेफिनेसनको पार्ट सकिहाल्यो। Then क्यालकुलेसनको पार्टतिर जानु पर्यो। अब आइआरआर क्यालकुलेसनको लागि तिमीले केही स्टेप फलो गरेको हुनुपर्छ भनेको थिएँ। अब यो अनइभन हो है, अनइभनको लागि तिमीले चारवटा स्टेप फलो गरेको हुनुपर्छ, यो चाहिँ सम्झिदिइहाल्ने। स्टेप वानमा फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गर्नुपर्छ, यहाँनिर फेक पेब्याक पिरियड भनेर लेख। र फेक पेब्याक पिरियड क्यालकुलेट गर्ने भन्नुको मतलब आइसिओ जुन हुन्छ अर इनिसियल क्यास आउटले भनेर जुन हुन्छ त्यसलाई एभरेज क्यास फ्लोले डिभाइड गर्ने हो। र एभरेज क्यास फ्लो कहाँबाट क्यालकुलेसन हुनेवाला छ, त्यो इच इयरको क्यास फ्लोलाई एड गर्ने अनि divided by number of year भनेर गरिदिने, त्योबाट एभरेज क्यास फ्लो क्यालकुलेट हुन्छ। ल मैले यहाँ वर्किङ नोट सो गरिदिएँ है, एभरेज क्यास फ्लो भनेर लेखिरहेको एभिजी लेखिदिएको छु है मैले एभरेज क्यास फ्लोलाई। Average cash flow is equal to formula थाहा छ तिमीलाई, समेसन सिएफ भनेर गर अनि डिभाइडेड बाई N भनेर गर्ने हो है। Summation CF divided by N भनेको माथि कति कति तिमीलाई क्यास फ्लो प्रोभाइड गरेको छ हेर न, 4 लाख, 4 लाख, 6 लाख, 5 लाख भनेर दिएको छ नि, त्यो सबलाई एड गर्ने हो है, अरू केही पनि होइन। त्यसो भए यहाँनिर क्यास समेसन सिएफमा 4 लाख भनेर गर, अनि फेरि अर्को वर्षको क्यास फ्लो अगेन 4 लाख भनेर दिएको छ, त्यसलाई एड गर्ने। फेरि अर्को वर्षको cash flow that is 6 lakh भनेर प्रोभाइड गरेको थियो, यहाँनिर 6 लाख भनेर लेखिरहेको। एन्ड नेक्स्ट वान भनेको फाइनल्ली तिमीलाई 5 लाख भनेर प्रोभाइड गरेको छ, यहाँनिर 5 लाख गर, अनि डिभाइडेड बाई 4 हो क्या, 4 वर्षसम्मको क्यास फ्लो प्रोभाइड गरेको छ भने यहाँनिर डिभाइडेड बाई 4 भनेर गरिदिने। ल योबाट कति क्यालकुलेसन हुन्छ हेर त, 4 lakhs plus 4 lakhs plus 6 lakh plus 5 lakh divided by 4 lakhs भनेर गर है। त्यो गर्दाखेरि त्यहाँबाट कति आउनेवाला छ क्यालकुलेट गरेर हेर, यो गर्दा 4,75,000 चाहिँ आउने रहेछ हो, 4,75,000 आउँछ अरे है। ल 4,75,000 आयो भने यहाँनिर यतापट्टि लेफ्ट ह्यान्ड साइडको जुन फर्मुला लेखेको पार्ट छ त्यसमा लगेर भ्यालु सब्सटिट्युट गर। आइसिओ भनेको 10 लाख भनेर छ है, यहाँनिर 10 लाख भनेर लेख, अनि डिभाइडेड बाई बल्ल 4,75,000 भनेर गर है। ल यहाँबाट अब कति आउनेवाला छ, फ्याक्टर क्यालकुलेसन हुन्छ गर त। 10 lakhs divided by 4,75,000 गर्दा 2 पोइन्ट कति आयो भनेको थियो अघि, 1 समथिङ, ओके 2.10 आयो अरे, यहाँनिर 2.10 भनेर लेखिदियो है। 2.10 सकेसम्म चाहिँ चारवटा फिगर लेख्नु ल, यहाँनिर 52 अर 53 भनेर पनि लेखिराख। र जुन तिमीले यो फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गरेको छौ त्यसलाई चाहिँ हामी फ्याक्टर भनेर कन्सिडर गर्छौँ, यहाँनिर फ्याक्टर भनेर लेखिराख। अब यति भइसकेपछि स्टेप 2मा रिफर गर्ने हो र मेन काम भनेको यही हो है, यो आइआरआर क्यालकुलेट गर्दाको मेन काम यो स्टेप 2 चाहिँ बिर्सिनु पाइँदैन। त्यसो भए स्टेप 2मा रिफरिङ पिभिआइएफए टेबल भनेर लेखिराख। यो लाइन चाहिँ तिमीले सम्झिनुपर्छ है। अनि जस्ताको त यस्तै लेख्ने हो, मैले यहाँ जुन ल्याङ्ग्वेज युज गराएको छु, जुन सेन्टेन्स लेखाएको छु त्यही सेन्टेन्स लेखेर आउनुपर्छ। त्यसो भए रिफरिङ पिभिआइएफए टेबल भनेर लेखिराख अनि फ्याक्टर भनेर लेख है। Referring PVIFA table at 4 years पनि लेखिदियो, एट 4 इयर्स, because तिमीलाई 4 इयर्ससम्मको क्यास फ्लो दिएको छ। अनि यहाँनिर फ्याक्टर भनेर लेख, अनि फ्याक्टर भनेको 2.1053 जुन तिमीले अघि भर्खरै क्यालकुलेट गरेको छौ त्यसलाई हामी फ्याक्टर भन्छौँ क्या। 2.1053 is your factor. अनि लाइज, अब यो अनइभन क्यास फ्लो हो, अनइभन क्यास फ्लोको लागि लाइज नियरेस्ट भनेर लेख्नुपर्छ है, लाइज नियरेस्ट भनेर गर। अब यसको लागि मैले रुल्स सिकाएको छु, प्रोसिडियर भनिदिएको छु। पहिला सुरु पिभिआइएफए टेबल पल्टाउने, अनि पिभिआइएफए टेबल पल्टाएर 4 इयर्समा मार्क गर्ने, because तिमीलाई 4 इयर्ससम्मको क्यास फ्लो प्रोभाइड गरेको छ। अनि 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाने। अब तिमीलाई चाहिरहेको 2.10 चाहिँ कहाँतिर पर्ने रहेछ भनेर हेर्दै जाऊ है। 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर सिधा हेर्दै जाने हो क्या। तिमीलाई चाहिरहेको जुन 2.1053 भनेर छ त्यो चाहिँ कहाँतिर पर्ने रहेछ हेर त। 30 पर्सेन्टेजसम्म पनि छैन, 30 पर्सेन्टेजभन्दा माथि हेर त 31 पर्सेन्टेजमा 2.1305 भनेर छ, अनि 32 पर्सेन्टेजमा 2.0957 भनेर छ। अब तिमीले लाइज नियरेस्ट 31 पर्सेन्टेज लेखे पनि हुन्छ, 32 पर्सेन्टेज भनेर लेखे पनि हुन्छ, यो तिम्रो मर्जी हो है। तिमीले जतिमा ट्राई गर्न पनि पायो क्या। लाइज नियरेस्ट कि त 31 पर्सेन्टेज लेख कि भने 32 पर्सेन्टेज भनेर लेख। मैले यहाँ 31 पर्सेन्टेज भनेर लेखाइदिएँ। ल यति चाहिँ बुझ्नु पर्यो। तिमीले त्यहाँ 31 पर्सेन्टेजै लेख्नुपर्छ भन्ने छैन है, त्यहाँ 32 पर्सेन्टेज भनेर लेखे पनि हुन्छ। 31 पर्सेन्टेजमा हेर त कति छ भ्यालु, 2.1305 भनेर छ क्या। अनि 32 पर्सेन्टेजमा चाहिँ 2.0957 भनेर छ। 31 लेख्दा पनि भयो, 32 पर्सेन्टेज भनेर लेख्दा पनि हुन्छ। यो पार्ट चाहिँ हेर्न आउनु पर्यो। अब त्यसो भए अर्कोमा स्टेप 3 भनेर लेख। स्टेप 3मा तिमीले के गर्ने हो, ट्रायल एन्ड इरोर भनेर गर्नुपर्छ। ट्रायल एन्ड इरोरको लागि सबैभन्दा पहिला त तिमीले यो माथि रिफर गर्दाखेरि कति पर्सेन्टेजमा रिफर गरेको छौ त्यसमा एनपिभी क्यालकुलेट गर्ने हो क्या, अरू केही पनि होइन। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब एकचोटि पोजिटिभ एनपिभी र अर्कोचोटि नेगेटिभ एनपिभी क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि तिमीले रिफर जति पर्सेन्टेजमा गरेको थियौ त्यो रेटमा पहिला सुरु ट्राई गरेर हेरिहाल्नुपर्छ। यहाँनिर लेख ट्राई एट 31 पर्सेन्टेज भनेर गर। अब 31 पर्सेन्टेजमा ट्राई गर्ने भन्नुको मतलब के को ठाउँमा चाहिँ तिमीले 31 पर्सेन्टेज लेखेर एनपिभी क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँनिर लेख NPV is equal to formula, एकचोटि चाहिँ लेखेरै सो गरिदेऊ भन्छु म चाहिँ है। यहाँनिर 1 सरी सिएफ भनेर गर, पहिला सुरु त सिएफ अनि सिएफ 1 गर, डिभाइडेड बाई 1 प्लस के हो। अब यो के को ठाउँमा चाहिँ तिमीले 31 पर्सेन्टेज लेखेर गर्ने हो। अनि फेरि अर्कोमा सिएफ 2 गर, डिभाइडेड बाई 1 प्लस के अनि टु the power 2 भनेर लेख। एन्ड फेरि अर्कोमा सिएफ 3। अब टाइम एकदम प्याक छ भने चाहिँ यो फर्मुला सो नगर्दा पनि हुन्छ, because तिमीले माथि नै फर्मुला लेखिसकेका छौ क्या एकचोटि एनपिभी क्यालकुलेट गर्नेवाला, त्यही भएर यो फर्मुलालाई सो नगर्दा पनि हुन्छ। टाइम प्याक छ भने चाहिँ होइन, मसँग इनफ टाइम छ भन्ने लाग्छ भने चाहिँ you should है। यहाँनिर लेखिरहेको सिएफ 4 अनि डिभाइडेड बाई फेरि फाइनलमा 1 plus K to the power 4। अनि यति गरिसकेपछि PV of cash inflow calculate हुन्छ, माइनस आइसिओको फेरि माइनस आइसिओ भनेर गरिदियो। ल यसमा भ्यालु सब्सटिट्युट गर्नतिर लागौँ त। सिएफ 1 भनेको 4 लाख भनेर छ है, त्यहाँनिर 4 लाख भनेर लेखिराख अनि divided by 1 plus K, 1 plus K भनेको 31 पर्सेन्टेजमा ट्राई गर्न लागिरहेको हो क्या, 0.13 भनेर गर टु the power 0.31 गर टु the power 1। अनि फेरि सिएफ 2 भनेको अगेन त्यहाँनिर 4 लाख चाहिँ दिएको छ है, 4 लाख गर अनि फेरि डिभाइडेड बाई 1 प्लस 0.31 भनेर लेख टु the power 2 भनेर गर्ने हो। एन्ड then फेरि अर्कोमा सिएफ 3, सिएफ 3 भनेको थर्ड इयरको लागि क्यास फ्लो हो के, थर्ड इयरको क्यास फ्लो 6 लाख भनेर दिएको छ अनि डिभाइडेड बाई 1 प्लस 31 भनेर लेख अनि टु the power 3 भनेर गर। अनि फेरि अर्कोमा फाइनल इयरको लागि चाहिँ 5 लाख दिएको छ भन्ने लाग्छ, यहाँनिर 5 लाख गर अनि डिभाइडेड बाई फेरि 1 प्लस 31 अनि टु the power 4 भनेर गर। माइनस आइसिओ भनेको हेर त त्यो 10 लाख हो है, यहाँनिर लास्टमा गएर माइनस 10 लाख भनेर लेखिदियो। ल यति गरिसकेपछि अब योबाट क्यालकुलेटर थिच्ने पार्टहरू त तिम्रो काम हो क्या है। यहाँनिर आउँछ भने एकैचोटि गर, आउँदैन भने स्टेप बाई स्टेप गर्दै जाऊ, त्योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु। ल क्यालकुलेटर चाहिँ सँगसँगै खिच्दै जाउँ। हेर त अगाडिको सबभन्दा अगाडि 4 लाख भनेर छ अनि डिभाइडेड बाई 1.31 भनेर गर है, कति आउँछ क्यालकुलेट गरेर हेर। त्यो गर्दाखेरि 3,05,343 पोइन्ट समथिङ आउँछ, लेख है। एकैचोटि आएन भने लेख्दै जाने हो क्या। अनि फेरि अर्कोमा 4 lakhs divided by 1.31 to the power 2 भनेर गर। अनि फेरि नेक्स्ट वान भनेको 6 लाख भनेर छ, divided by 1.31 to the power 3 भनेर गर है, कति आउँछ। अनि फेरि अर्कोमा 5 लाख भनेर गर, divided by 1.31 to the power 4 भनेर गर्ने, that is 9,75,102.60 भनेर आउने रहेछ। ल लेख यहाँबाट 9,75,000 अनि फेरि अर्कोमा 102.60 भनेर आयो। ल 102.60 गर अनि माइनस आइसिओ भनेको 10 लाख है, त्यो 10 लाखलाई मैले यहाँ जस्ताको त्यस्तै लेखिदिएँ 10 लाख। अब यो माइनस गर त 9,75,000बाट त्यो 10 लाखलाई माइनस गर्ने, यो गर्दाखेरि समथिङ 24,000 है अनि 897.39 भनेर आउँछ, नेगेटिभमा आइरहेको छ है। त्यसो भए नेगेटिभको अमाउन्टलाई तिमीले ब्राकेटमा सो गर्नुपर्छ, 24,897.39 भनेर लेखिदियौ, नेगेटिभमा आयो। अब एकचोटि एनपिभी नेगेटिभमा आयो भने अर्को अब तिमीले पोजिटिभमा क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर फर पोजिटिभ भनेर मैले नोट लेखाइदिएको छु। इफ कहीँ कतै तिमीलाई पोजिटिभ एनपिभी क्यालकुलेट गर्नुपर्ने छ भने रेटलाई डिक्रिज गर्नुपर्ने हुन्छ, रेटलाई चाहिँ घटाउनु पर्ने हुन्छ। यहाँनिर रेट लेख, यो रेटलाई चाहिँ डिक्रिज गर्ने हो है, घटाएर अनि बल्ल तिमीले क्यालकुलेसन गरेको हुनुपर्छ। अब त्यहाँनिर नेगेटिभ एनपिभी क्यालकुलेट गर्नु पर्थ्यो भने रेटलाई इन्क्रिज गर्नु पर्थ्यो, बट अहिलेको केसमा चाहिँ अब पोजिटिभ एनपिभी क्यालकुलेसन गर्नुपर्छ, अब रेटलाई डिक्रिज गरेर अनि क्यालकुलेसन गर्ने हो। अब त्यसो भए यहाँनिर अघि तिमीले 31 पर्सेन्टेजमा ट्राई गरेको हो भने 5 पर्सेन्टेजले रेट घटाउने, 5 पर्सेन्टेजले रेट घटाउने भनेको ट्राई एट 26 पर्सेन्टेज भनेर गर। अब फेरि माथिकै फर्मुला युज गर्ने, एनपिभी क्यालकुलेसन गर्ने है। अब माथिको फर्मुला एकचोटि लेखिसकेका छौ भने जस्ताको त्यस्तै लेखिराख्नु पर्दैन, सिधै भ्यालु लगेर सब्सटिट्युट गरिदिए हुन्छ। सिएफ 1 भनेको 4 लाख भनेर छ अनि डिभाइडेड बाई 1 प्लस के, त्यो भनेको 1 प्लस 0.26 भनेर गर्नु पर्यो, टु the power 1 गर। अनि फेरि अर्कोमा 4 लाख भनेर छ है अनि डिभाइडेड बाई 1 प्लस 0.26 भनेर गरिराख है, 1 प्लस 0.26 टु the power 2 भनेर लेख। अनि फेरि थर्ड इयरको लागि चाहिँ त्यहाँनिर 6 लाख भनेर दिएको थियो, क्यास फ्लो 6 लाख गर अनि फेरि डिभाइडेड बाई 1 प्लस 0.26 भनेर लेख अनि टु the power यहाँनिर 3 भनेर गर्नु पर्यो। अनि इयर 4 को लागि क्यास फ्लो भनेको त्यहाँनिर तिमीलाई 5 लाख भनेर प्रोभाइड गरेको छ, यहाँनिर 5 लाख लेख अनि फेरि अर्कोमा डिभाइडेड बाई 26 पर्सेन्टेजमा क्यालकुलेट गर्न लागेको हो भने यहाँनिर 1 प्लस 0.26 अनि टु the power 4 गर। योबाट क्यास इन्फ्लो क्यालकुलेट भयो। अनि माइनस आइसिओ भनेको त्यहाँनिर 10 लाख भनेर थियो, ल यहाँबाट माइनस 10 लाख भनेर गरिदिने। अब यति गरिसकेपछि एनपिभी भनेर क्यालकुलेसन हुन्छ। गरेर त कति आउँछ? 4 lakhs divided by 1.26 गर, कति आउँछ? प्लस फेरि अर्कोमा 4 lakhs divided by 1.26 to the power 2 गर, अनि फेरि नेक्स्ट वान भनेको 6 lakh divided by 1.26 अनि टु the power 3 भनेर गर है, कति आउँछ? एन्ड फेरि फाइनल वान भनेको 5 lakhs divided by 1.26 अनि टु the power 4 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 10,67,732 भनेर क्यालकुलेट भयो है। अनि माइनस 10 लाख भनेर गरिदिने। त्योबाट कि त पोजिटिभ एनपिभी क्यालकुलेट हुन्छ कि भने नेगेटिभ एनपिभी क्यालकुलेट हुन्छ। यहाँनिर लेखिरहेको 10 लाख अनि 67,000 अनि 732 भनेर लेखिदिएँ ल मैले, पछाडि 91 भनेर छ डेसिमलभन्दा पछाडि, त्यो भएर मैले त्यसलाई 32 बनाइदिएँ। अनि फेरि माइनस 10 लाखको माइनस 10 लाख भनेर लेखिराख। अब योबाट माइनस गर, माइनस गर्दाखेरि 67,732 भनेर क्यालकुलेसन हुन्छ। It is your positive NPV है। अब एकचोटि नेगेटिभ एकचोटि पोजिटिभ एनपिभी क्यालकुलेसन भइहाल्यो भने तिम्रो काम सकिहाल्यो क्या। Then तिमी फाइनल स्टेपमा जाने हो। फाइनल स्टेप भनेको इन्टरपोलेसन भनेर गर्नुपर्छ। ल यहाँनिर स्टेप 4 भनेर लेखिरहेको, स्टेप 4मा इन्टरपोलेसन भनेर गर्नु पर्यो। इन्टरपोलेसन भनेर लेखिरहेको र इन्टरपोलेसन गर्नको लागि फर्मुला चाहिँ सम्झिने ल। यो अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको लागि आइआरआर क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिला त एलआर भनेर लेख्नुपर्छ है, अनि प्लस एनपिभी एट एलआर भनेर गर्ने हो। यहाँनिर लेखिरहेको एनपिभी एट लोवर रेट अनि फेरि divided by NPV at lower rate भनेर गर्ने हो। यो डिनोमिनेटरको पार्टमा पनि एनपिभी एट अनि लोवर रेट लेखिराख, फेरि माइनस गरेर एनपिभी एट हायर रेट भनेर लेख्नुपर्छ। एनपिभी एट हायर रेट गर अनि पछाडि गएर फेरि multiply by higher rate minus lower rate भनेर गरिदिने। यति गरिसकेपछि तिम्रो फर्मुला कम्प्लिट हुन्छ है। अनि यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने काम गर त। लोवर रेट भनेको तिमीले दुईवटा पर्सेन्टेजमा ट्राई गरेको छौ, एउटा 26 र अर्को 31, त्यो दुईवटा मध्येको लोवर रेट भनेको 26% हो के। अनि NPV at lower rate, lower rate भनेको 26%, 26 पर्सेन्टेजको एनपिभी हेर त 67,732 भनेर क्यालकुलेट गरेको छौ क्या। त्यसो भए यहाँनिर लगेर पोस्ट गर माथि अरू न्युमेरेटरको पार्टमा 37,732 भनेर। अनि फेरि यसलाई डिभाइड गर्नु पर्यो, divided by NPV at lower rate भनेको भर्खरै पोस्ट गरेको भ्यालु 67,732 भनेर गर्ने, माइनसको minus NPV at higher rate, higher rate भनेको 31%, 31 पर्सेन्टेजमा तिम्रो एनपिभी कति आएको थियो माइनस 24,897.31 भनेर आएको छ। यसलाई लगेर पोस्ट गर्ने है, माइनस 24,897 आएको छ। ल लेख माइनस 24,800 समथिङ आएको छ, हेर न ल मैले माथि स्क्रोल गरेँ, 897 भनेर आएको रहेछ। ल 897.39 पनि छ, त्यसलाई इग्नोर गरे पनि केही फरक पर्दैन है। अनि फेरि पछाडि गएर मल्टिप्लाई हायर रेट भनेको 31%, लोवर रेट भनेको चाहिँ 26% हो, त्यसलाई लगेर पोस्ट गरिदियो। अब पहिला सुरु त यो डिभाइडको काम गर है, 26को अगाडिको 26% जस्ताको त्यस्तै, अनि प्लस अब यो डिभाइडको काम गर। डिभाइड गर्दाखेरि यो डिनोमिनेटरको पार्टमा जुन माइनस माइनस भनेर छ त्यो माइनस माइनस प्लस हुन्छ है। त्यसपछि 67,732 अनि divided by 67,732 minus minus त्यहाँनिर प्लस हो है, प्लस 24,897.39 भनेर गर। योबाट कति आउँछ क्यालकुलेट गरेर हेर्ने, 0.7312 भनेर आयो डिभाइडको काम गर्दाखेरि। अनि मल्टिप्लाई 21 माइनस 26 गर्दाखेरि 5 हुन्छ, यो 5ले मल्टिप्लाई गरेर हेर, यो गर्दाखेरि 3.65 अनि 61 5.6561% भनेर आउने रहेछ। ल लेख 3.65 अनि 61 भनेर गइराख्ने है। योबाट 26सँग समेसन गरिदेऊ, फाइनली तिम्रो आइआरआर भनेर क्यालकुलेट हुन्छ, that is 29.6561% भनेर गरिदिने। फाइनली तिम्रो आइआरआर भनेर क्यालकुलेसन भयो। अब आइआरआरको बेसिसमा डिसिजन गर्नको लागि त्यहाँनिर पहिला सुरु त रिक्वायर्ड रेट अफ रिटर्न कति प्रोभाइड गरिरहेको छ भनेर हेर्नुपर्छ। रिक्वायर्ड रेट अफ रिटर्न क्वेसनमा 12% भनेर प्रोभाइड गरेको छ। अब रिक्वायर्ड रेट अफ रिटर्न भन्दा आइआरआर बढी आइरहेको छ भने त्यति बेला त्यस्तो प्रोजेक्टलाई एक्सेप्ट गर्ने भनेर डिसिजन दिने हो। र अनि रिक्वायर्ड रेट अफ रिटर्न भन्दा IRR required rate of return कम आइरहेको छ भने त्यति बेला चाहिँ त्यस्तो प्रोजेक्टलाई रिजेक्ट गर्ने भनेर डिसिजन दिने।
मतलब यो केसमा हेर न, रिक्वायर्ड रेट अफ रिटर्न भनेर तिमीलाई 12% प्रोभाइड गरेको थियो क्या। भनेको तिमीले यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि एनी how जसरी पनि 12% रिटर्न चाहिँ कमाउनै पर्छ भनेर त्यहाँनिर क्वेसनले प्रोभाइड गरिरहेको थियो। बट तिमीले एक्चुअली कति पर्सेन्टेज कमाउनेवाला छौ यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्यो भने 29.6561% कमाउनेवाला छौ। त्यसो भए तिमीलाई चाहिरहेको 12%, बट तिमीले एक्चुअली कमाउँछौ 29.61% or 29.6561% कमाउँछौ। त्यसो भए चाहिरहेको भन्दा तिमीले बढी कमाउनेवाला छौ। यसरी तिमीलाई चाहिने भन्दा बढी कमाइरहेको छौ भने त्यस्तो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिने। यहाँनिर लेखिरहेको since IRR or internal rate of return is greater than भनेर लेख, internal rate of return is greater than that of RRR भनेर लेख, that of required rate of return. Required rate of return भनेको तिमीले एनी how जसरी पनि कमाउनै पर्ने रिटर्न हो क्या है। यहाँनिर IRR is greater than that of required rate of return, company should accept the project भनेर लेख, or company should run the tourist bus भनेर लेखिराख है। यहाँनिर मैले company should run a tourist bus भनेर लेखाइदिएँ, company should run a tourist bus भनेर लेख्नु ल, अर एक्सेप्ट the project भनेर लेखे पनि हुन्छ है। त्यो ल्याङ्ग्वेज चाहिँ मिलाउ। सिन्स अनि IRR is greater than that of RRR, company should run a tourist bus भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो 15 मार्क्स आउँछ है। र लास्टमा गएर यो that is पनि लेखिदियो, because यहाँ ग्रेटर देन हायर देन भनेर लेखेको छौ। ग्रेटर देन हायर देन लेख्ने बित्तिकै यो चाहिँ लेख्नुपर्छ क्या, that is भनेर आइआरआर is greater than अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख, होइन भने तिम्रो त्यहाँ 0.5 मार्क्स त्यहीँ काट्छ है। त्यही भएर यति पार्ट चाहिँ सो गर्ने। अनि लास्टमा गएर यो चाहिँ लेखे पनि भयो, नलेख्दा पनि हुन्छ। 29.6561% is greater than required rate of return 12%। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो 15 मार्क्स आउँछ है त। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब कहीँ कतै प्रब्लम छ भने चाहिँ आवाज देऊ, होइन भने मैले अर्को क्वेसन पनि आजै डिस्कस गराइदिइहाल्छु है। ल, अर्को क्वेसन चाहिँ क्वेसन ब्याङ्कको 2074 क्वेसन नम्बर 12 हेर्नु। मैले यो क्वेसन डिस्कस गराइदिन्छु है, आज नै यो क्वेसन कम्प्लिट गराइदिन्छु। र यो क्वेसनमा चाहिँ तिमीलाई दुइटै प्रोजेक्ट अनइभनको लागि दिइरहेको छ र त्यहाँ केही डिसिजनको पार्ट मैले थोरै सिकाउनु पर्नेछ, बुझाउनु पर्नेछ, त्यही भएर पनि यो क्वेसन मैले कम्प्लिटली डिस्कस गराइदिन्छु, हेर्ने है। र यस्तो क्वेसन तिमीले आफैले जान्यौ भने, बुझ्यौ भने अरू क्वेसन आफैले गर्न सक्छौ क्या, क्वेसन ब्याङ्कमा भएको म्याक्सिमम क्वेसन आफैले कभर गर्न सकिहाल्छौ। हेर त 2074 क्वेसन नम्बर 12 मा के भन्दैछ, Production division of manufacturing company is considering two mutually exclusive investment project भनेर भन्दैछ। यहाँनिर माथि नै क्वेसनले भनेको छ म्युचुअली एक्सक्लुसिभ इन्भेस्टमेन्ट प्रोजेक्ट भनेर। त्यसो भए त्यहाँ तिमीलाई ए भन्ने प्रोजेक्ट र बी भन्ने प्रोजेक्टको कुरा गरिरहेको छ। त्यो दुईटा प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो है। कि त तिमीले एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ कि भने बीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। यो दुईटा प्रोजेक्ट मध्ये कुनै एउटा प्रोजेक्टमा मात्र लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यहाँनिर क्वेसनले नै क्लियरली भनेको छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। अनि अर्कोमा हेर त, A and project B each of which requires an upfront expenditure of rupees 1,70,000। त्यो भनेको सुरुवातमै लगेर 1,70,000 मिलियन चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर दिएको छ। अनि the company estimates that the weighted average cost of capital is 11% भनेर दिएको छ। ल हेर, क्वेसनले अहिलेको लागि चाहिँ weighted average cost of capital भनेर भन्दैछ क्या। अनि कतिचोटि भनिसकेँ मैले, कहीँ कतै तिमीलाई weighted average cost of capital भनेर रिटर्न प्रोभाइड गरिरहेको छ, रेट प्रोभाइड गरिरहेको छ भने त्यो के प्रोभाइड गरिरहेको, रिक्वायर्ड रेट अफ रिटर्न भन्न सक्छ, क्यापिटलाइजेसन रेट भन्न सक्छ, डब्लुसिसी भन्न सक्छ। त्यो भनेको के को भ्यालु प्रोभाइड गरिरहेको, K is equal to 11% भनेर दियो। अनि which is appropriate for projects evaluation। अब यो प्रोजेक्ट इभ्यालुएट गर्नको लागि चाहिँ 11% required rate of return consider गर भनेर भनेको। The investment project will produce the following after tax cash flows भनेर दिइरहेको छ। त्यहाँनिर प्रोजेक्ट ए को लागि र प्रोजेक्ट बी को लागि क्यास फ्लो प्रोभाइड गरेको छ। पहिला सुरु त यो टेबललाई जस्ताको त्यस्तै नोट डाउन गरिराख, जस्ताको त्यस्तै साइड राख है। पहिला सुरु यहाँनिर इयर भनेर लेखिराख है। इयरमा 0 इयरबाट तिमीलाई 4 इयरसम्मको क्यास फ्लो प्रोभाइड गरेको छ, यहाँनिर लेखिराख न है 0 अनि फेरि 1 2 3 4 भनेर यो फर्स्ट कोलुम पहिला सुरु प्रिपेयर गरिदियो, 0 1 2 अनि 3 4 भनेर लेख। अनि फेरि अर्कोमा क्यास फ्लो अफ ए भनेर लेख। क्यास फ्लो अफ एमा 1,70,000 छ है। पहिला सुरु त धेरै स्पेस नदेऊ ल यसमा, सिएफए भनेर लेख। सिएफएमा पहिला सुरु नेगेटिभमा 1,70,000 भनेर दिएको छ, यहाँनिर 1,70,000 लेख। अनि then अर्कोमा फेरि 80,000 भनेर दिएको छ भन्ने लाग्छ, यहाँनिर 80,000, फेरि अर्कोमा 70,000, 50,000 र 30,000 प्रोभाइड गरेको छ, 80, 70, 50, 30 भनेर लेख है। 80,000 भनेर दिएको छ, लेखिराख। एन्ड then फेरि नेक्स्ट वान भनेको 70,000 प्रोभाइड गरेको छ भन्ने लाग्छ, 70,000 लगेर पोस्ट गर। एन्ड नेक्स्ट वान भनेको 50,000 प्रोभाइड गरेको हो है, 50,000 लगेर पोस्ट गर। अनि फेरि अर्कोमा चाहिँ फाइनल्ली 30,000 भनेर दिइरहेको छ, यहाँनिर फोर्थ इयरमा चाहिँ 30,000 भनेर लेख। तिमीहरूसँग क्वेसन ब्याङ्क अगाडि छ, यो जस्ताको त्यस्तै कपी पेस्ट गरिराख न, मैले चाहिँ स्क्रोल डाउन स्क्रोल अप गरिराख्नु परिरहेको छ है। अर्कोमा फेरि क्यास फ्लो अफ बी भनेर दिएको छ, धेरै स्पेस नदेऊ है। अनि अर्कोमा 1,70,000 भनेर छ, यहाँनिर 1,70,000 भनेर लेख। अनि फेरि अर्कोमा चाहिँ हेर त, सबभन्दा अगाडि 20, 50, 90, 95 भनेर दिएको छ, ल लेख 20, 50 अनि 90, 95 भनेर दिएको छ, 20, अनि फेरि अर्कोमा 50 र 90,000 दिएको छ र फेरि अर्कोमा 95,000 भनेर प्रोभाइड गरेको छ। यहाँनिर लेखिराख 90,000 एन्ड फाइनल इयरको लागि 95,000 भनेर प्रोभाइड गरियो। यो भयो क्यास फ्लो अफ बी। अब त्यसो भए क्यालकुलेसन त लगभग अघि भर्खर जुन क्वेसन डिस्कस गरेको त्यस्तै क्वेसन छ। हेर त ए नम्बरमा के भन्दैछ, what is payback period for each of these project भनेर भन्दैछ। भनेको मतलब ए भन्ने प्रोजेक्ट र बी भन्ने प्रोजेक्ट प्रोभाइड गरिरहेको छ, त्यसको पेब्याक पिरियड क्यालकुलेट गर भनेर भने हो क्या है, अरू केही पनि होइन। र पेब्याक पिरियड क्राइटेरियन युज गरेर चाहिँ कुन चाहिँमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अब यहाँनिर हेर न, यो ए भन्ने प्रोजेक्ट पनि अनइभन क्यास फ्लो हो, बी भन्ने प्रोजेक्ट पनि अनइभन क्यास फ्लो हो। र अनइभन क्यास फ्लोको लागि तिमीले कहीँ कतै पेब्याक पिरियड भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने सबैभन्दा पहिले क्युमुलेसन गरेको हुनुपर्छ अरू क्युमुलेटिभ क्यास फ्लो क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए मैले यहाँनिर अर्को कोलुममा लगेर लेखिदिएँ क्युमुलेटिभ सिएफ भनेर है। क्युमुलेटिभ सिएफ पहिला सुरु ए को लागि गर, क्युमुलेटिभ सिएफ ए भनेर लेख्ने। अनि फेरि अर्को क्युमुलेटिभ सिएफ बी को लागि पनि गर्नुपर्छ, यही टेबलमा गरिदिएँ ल मैले, यहाँनिर लेखिरहेको क्युमुलेटिभ सिएफ भनेर लेख है, क्युमुलेटिभ अनि सिएफ बी भनेर लेखिरहेको बी को लागि पनि क्यालकुलेट गर्नुपर्छ। Because ए भन्ने प्रोजेक्ट पनि तिम्रो लागि अनइभन प्रोजेक्ट हो, बी भन्ने प्रोजेक्ट पनि तिम्रो लागि अनइभन प्रोजेक्ट हो। ए को लागि र बी को लागि नै अब तिमीले क्युमुलेसन गरेको हुनुपर्छ। हेर यो सबैभन्दा अगाडिको 1,70,000 1,70,000 जस्ताको त्यस्तै लेखिरहेको नेगेटिभमा छ, ए को लागि पहिला सुरु गर्ने हो है। अब यो 1,70,000मा यो 80,000लाई एड गर्नुपर्छ, गर माइनस 1,70,000 भनेर गर है, माइनस 1,70,000 अनि प्लस 80,000 भनेर गर। यो गर्दाखेरि माइनस 90,000 भनेर क्यालकुलेट हुन्छ, लगेर पोस्ट गर माइनस 90,000। अब यसमा चाहिँ के गर्न मिलेन है, त्यही भएर बुझ्दै जाने, त्यो माइनस 1,70,000मा 80,000लाई चाहिँ एड गर्ने हो क्या, ए को लागि क्यालकुलेसन गरिरहेको। अनि फेरि यो माइनस 90,000मा 70,000लाई एड गर्ने हो, त्यसपछि माइनस 90,000 प्लस 70,000 भनेर गर। यो गर्दाखेरि माइनस 20,000 भनेर क्यालकुलेट हुने रहेछ, यहाँनिर लगेर पोस्ट गर माइनस 20,000। फेरि यो माइनस 20,000मा 50,000लाई एड गर्नुपर्छ, that is 30,000 भनेर क्यालकुलेसन हुन्छ। ल 30,000 लेख र फेरि अर्को 30,000मा 30,000लाई नै एड गर्ने हो, यो गर्दाखेरि 60,000 भनेर क्यालकुलेट हुन्छ, यहाँनिर 60,000 भनेर लेखिराख। अनि फेरि अर्कोमा बीको लागि पनि क्युमुलेसन गर्दै जाने, बीको लागि सबैभन्दा माथि 1,70,000 भनेर छ, यो 1,70,000 भनेर लेखिराख। एन्ड नेक्स्ट वान भनेको यो 1,70,000मा 20,000लाई एड गर्ने हो क्या है, त्यो गर्दाखेरि माइनस 1,50,000 भनेर क्यालकुलेट हुन्छ, यहाँनिर 1,50,000 भनेर लेख। अनि फेरि अर्कोमा माइनस 1,50,000मा यो 50,000लाई एड गर्ने हो क्या, नेक्स्ट इयरको क्यास फ्लोलाई एड गर्दै जाउँ न, यो भनेको फेरि माइनस 1 लाख भनेर क्यालकुलेट हुन्छ, यसमा पनि लेखिराख माइनस 1 लाख। फेरि यो माइनस 1 लाखमा त्यो थर्ड इयरको क्यास फ्लो 90,000 भनेर छ, यो 90,000लाई एड गरेर that is 10,000 भनेर स्टिल नेगेटिभमा क्यालकुलेसन भइरहेको छ। अनि फेरि यो माइनस the 10,000मा 95,000लाई एड गर्ने, त्यो गर्दाखेरि 85,000 भनेर क्यालकुलेसन भयो। ल यहाँसम्म चाहिँ बुझ्नु पर्यो है। अब यहाँसम्मको पार्ट भयो भने यो अनइभन क्यास फ्लोको लागि हो क्या। अनइभन क्यास फ्लोको लागि क्युमुलेसन गरिसकेपछि सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ भनेर हेर्नुपर्छ। ए को लागि सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो भनेको मैले त्यहाँ रेड पेनले एस्ट्रिक भनेर दिएको छु ती हो। अनि बी को लागि सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो भनेको यो हो क्या, त्यहाँ मैले 10,000 माइनस 10,000मा एस्ट्रिक दिएको छु हेर्ने है, त्यो चाहिँ तिम्रो लागि लास्ट नेगेटिभ क्यास फ्लो हो। त्यसो भए लास्ट नेगेटिभ क्यास फ्लो ए को लागि कहाँ रहेछ, यो 2 इयर्समा रहेछ, मैले 2 को लागि एस्ट्रिक भनेर दिएँ।
फेरि 2 इयर्समा। अनि 3 इयर्सको लागि, सरी, त्यो प्रोजेक्ट बीको लागि चाहिँ सबभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ? थर्ड इयरमा भनेर छ। त्यसलाई मैले ह्यासट्याग भनेर दिएँ। ल, यति आइडेन्टिफाई गर्न आयो भने अब त्यहाँबाट तिमीले फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने है। पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको लागि अब IF plus NF divided by CF वाला फर्मुला युज गर्नुपर्छ। यहाँनिर पहिला सुरु ए नम्बर लेख, ए नम्बरमा पेब्याक पिरियड भनेर गर, अनि फर प्रोजेक्ट ए भनेर लेखिराख पहिला सुरु है। फर प्रोजेक्ट ए भनेर लेख। अब प्रोजेक्ट ए को लागि यहाँनिर pay back period is equal to formula चाहिँ सो गर्नु पर्यो। IF भनेर लेखिराख, त्यो भनेको नेगेटिभ क्यास फ्लोजवाला इयर, अनि प्लस एनएफ भनेर लेख, नेगेटिभ क्यास फ्लो, अनि डिभाइडेड बाई फेरि सिएफ भनेर गर्ने हो। ल, अब एभ्री क्वेसनमा मैले लाइन ड्र गरेरै सिकाइरहेको थिएँ क्या। अब यसको लागि चाहिँ ए र बीकै क्युमुलेसन गरेको छौ, त्यहाँ केर्न थाल्यो भने झन् धेरै कन्फ्युज हुन्छ। त्यही भएर मैले सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिएँ। IF भनेको नेगेटिभ क्यास फ्लोज इयर हो क्या है। नेगेटिभ क्यास फ्लोवाला इयर चाहिँ कहाँ छ? सबैभन्दा लास्टमा, त्यसलाई लगेर पोस्ट गर्ने। That is year, sorry, project A को लागि चाहिँ त्यहाँनिर 2 इयर्स भनेर छ, त्यहाँ 2 भनेर लेखिराख। अनि अर्कोमा त्यहाँनिर एनएफ भनेको negative cash flow, negative cash flow भनेको त्यहाँनिर 20,000 भनेर छ, यहाँनिर 20,000 भनेर लेखिराख। अनि अर्कोमा डिभाइडेड बाई सिएफ गर्नु पर्यो। हो, त्यो नेगेटिभ 20,000लाई पोजिटिभ बनाउने काम चाहिँ कुनले गरिरहेको छ? मैले माथि एउटा लाइन ड्र गरिदिएको छु, हेर त। 20,000मा यो 50,000 एड गरिसकेपछि अनि प्लस 30,000 भनेर बन्या हो क्या। त्यसो भए 20,000मा 50,000 एड गरेको हो, 50,000लाई चाहिँ पोजिटिभ, 50,000ले चाहिँ पोजिटिभ बनाउने काम गरिरहेको छ। त्यसो भए सिएफको ठाउँमा यहाँनिर 50,000 भनेर लेख। ल, यो गर्दाखेरि 20,000 divided by 50,000 भनेर गर है। 20,000 divided by 50,000 गर्दाखेरि यो 0.4 आउँछ, अनि प्लस टूको प्लस टू भनेर लेखिराख। It is 2.4 years भनेर आउने रहेछ। यहाँनिर 2.4 इयर्स भनेर लेखिदियो। ल, यसको पेब्याक पिरियड क्यालकुलेट भयो 2.4 इयर्स। अनि फेरि प्रोजेक्ट बीको लागि पनि क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर फर प्रोजेक्ट बी भनेर लेखिराख। अब प्रोजेक्ट बीको लागि पनि फर्मुला त्यही हो है। यहाँनिर पे ब्याक पिरियड भनेर लेख। माथि नै फर्मुला लेखिसके हो भने त्यसलाई सो नगर्दा पनि हुन्छ है, सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिए पनि हुन्छ। यो IF plus NF divided by CF भनेर लेखिराख्नुपर्ने जरुरत छैन। अघि पनि त्यही फर्मुला युज गरेँ, अहिले पनि त्यही फर्मुला युज गर्न गइरहेको। अब IF भनेको सबैभन्दा लास्ट नेगेटिभ इयर हो क्या। सबैभन्दा लास्ट नेगेटिभ इयर प्रोजेक्ट बीको लागि कुन छ? 3 इयर्स भनेर छ। त्यहाँनिर आइएफको ठाउँमा 3 भनेर लेख। अनि एनएफ भनेको सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो, हेर त माथि टेबलमा लास्ट नेगेटिभ क्यास फ्लो भनेको 10 हो क्या, 10,000। त्यहाँ मैले एब्स्ट्रिक दिएको छु सबभन्दा लास्टमा। अरू प्रोजेक्ट बीको लागि 10,000 भनेर लेखिरहेको एनएफको ठाउँमा। अनि सिएफ भनेको चाहिँ त्यो नेगेटिभ 10,000लाई पोजिटिभ बनाउनेवाला क्यास फ्लो चाहिँ कुन हो? That is your CF. हेर त माथि त्यो जुन माइनस 10,000 भनेर छ, त्यो माइनस 10,000लाई पोजिटिभ 85,000 बनाउनेवाला क्यास फ्लो चाहिँ कुन हो त? यो तलको 95,000 हो नि त। त्यसो भए 95,000ले चाहिँ तिमीले डिभाइड गरेको हुनुपर्छ। ल, लेखिराख। अनि 3 प्लस 10,000 अनि फेरि डिभाइडेड बाई 95,000 भनेर लेख्ने। सरी, 95,000 चाहिँ हो है त्यहाँ, 90 होइन, 95,000 चाहिँ भनौँ न। ल, यो डिनोमिनेटरको पार्टमा 95,000 भनेर चाहिँ लेखिराख। ल, माथिको यो 10,000 10,000 जस्ताको त्यस्तै भइहाल्यो। यहाँ डिनोमिनेटरको पार्टमा चाहिँ 95,000 भनेर लेखिदियो। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो पे ब्याक पिरियड भनेर क्यालकुलेसन हुन्छ। गर, 10 डिभाइडेड बाई 95 गर, that is कति आउँछ? अनि प्लस 3 भनेर गर्नु। यो गर्दाखेरि 3.1052 भनेर आउँछ। 3.1052 इयर्स भनेर लेख्ने। अब पेब्याक पिरियडको बेसिसमा चाहिँ कुन चाहिँ प्रोजेक्ट बेटर हो भनेर डिसिजन गर्नुपर्नेछ। माथि नै क्वेसनले तिमीलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर दिएको थियो। अब त्यसो भए म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि डिसिजन गर्नुपर्ने छ भने जुन प्रोजेक्ट बेटर छ अरू जुन प्रोजेक्टको पेब्याक पिरियड कम छ, त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो। यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो क्या। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा कुनै एउटा प्रोजेक्ट चाहिँ तिमीले एक्सेप्ट गर्नुपर्छ र पेब्याक पिरियडको बेसिसमा डिसिजन गर्ने हो भने जुन चाहिँ प्रोजेक्टको पेब्याक पिरियड कम आइरहेको छ, त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने। Since payback period for project A भनेर लेखिरहेको, प्रोजेक्ट ए को कम छ है। Project A is less than भनेर लेखिरहेको, project A is less than that of भनेर लेख, लेस देन that of भनेर गर्नु, less than that of project B भनेर गर, less than that of project B भनेर गर। अनि we should or company should है, I should चाहिँ कहिले पनि लेख्ने होइन त्यहाँनिर डिसिजनमा है। जहिले पनि फाइनान्समा तिमीले कि त we should भनेर लेख कि भने Company should लेख कि भने इन्भेस्टर should भनेर लेख्ने हो। मैले यहाँनिर कम्पनी should भनेर लेखाइदिएँ। अनि company should accept project A भनेर लेख, company should accept project A भनेर लेखिदिने। ल, यति गरिसकेपछि तिम्रो ए नम्बरको एन्सर कम्प्लिट हुन्छ बल्ल है। यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यो क्युमुलेसन गर्दाखेरिको पार्ट र त्यो क्युमुलेसनको पार्टलाई फर्मुलामा लगेर सब्सटिट्युट गर्दाखेरिको पार्ट चाहिँ ध्यान दिनु पऱ्यो है। त्यहाँनिर अब ए को लागि र बीको लागि हामीले एउटै टेबलमा प्रिपेयर गरिरहेको छौँ, त्यही भएर अलिकति कन्फ्युज हुनसक्छ। अघिसम्मको पार्टमा चाहिँ लाइन ड्र गर्दै गइरहेको, यो पार्टमा चाहिँ अब लाइन ड्र गरेको छैन, त्यही भएर अलिकति कम्प्लिकेटेड भएको हुनसक्छ बुझ्ने। मैले त्यहाँ बुझाइदिएको छु भन्ने लाग्छ। त्यो जुन नेगेटिभ क्यास फ्लो छ, त्यो नेगेटिभलाई पोजिटिभ बनाउनेवाला क्यास फ्लो चाहिँ कुन हो त, त्यसले डिभाइड गर्ने हो क्या। सिएफ भनेको मतलब त्यो डिनोमिनेटरको जुन सिएफवाला पार्ट छ, त्यो सिएफको मतलब हुन्छ नेगेटिभवाला क्यास फ्लोलाई पोजिटिभ बनाउने काम कुनले गरिरहेको छ। ल, यति पार्ट भयो। यहाँसम्म भयो भने तिमीले डिसिजन गर्न सक्छौ। र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको कुरा गरेको थियो। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि जुन प्रोजेक्टको पेब्याक पिरियड कम हुन्छ त्यो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने है। ए नम्बरको क्वेसन सकियो। अब त्यसो भए माथि हेर त बी नम्बरको क्वेसनले के भन्दैछ, what is the IRR for each of these project. IRR calculate गर्नको लागि सोधेको छ। अनि if the IRR decision rule is applied, which project should the company accept. ल हेर, आइआरआरको बेसिसमा चाहिँ कुन प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ भनेर सोधिरहेको छ। अनि is this the decision necessarily correct भनेर सोधिरहेको हो। त्यसो भए आइआरआरको बेसिसमा तिमीले जुन डिसिजन लिइरहेको छौ त्यो डिसिजन करेक्ट हुनैपर्छ त भनेर सोधिरहेको छ। अब यसको लागि पहिला सुरु हामी क्यालकुलेसन गर्छौँ अनि त्यसपछि मात्र यो डिसिजन दिन्छौँ है। अरू लास्टको ल्याङ्ग्वेज के भनिरहेको छ क्वेसनले भनेर बुझ्छौँ। अहिलेको लागि चाहिँ पहिला सुरु क्यालकुलेसनतिर जाने है। पहिला सुरु टपिक लेखिराख आइआरआर भनेर, यहाँनिर पहिला त बी नम्बर भनेर लेख, अनि बी नम्बरमा आइआरआर क्यालकुलेसन गर्नको लागि सोधिरहेको, यहाँनिर आइआरआर भनेर लेख। अब आइआरआर क्यालकुलेसन गर्नको लागि फर प्रोजेक्ट ए भनेर लेखिराख। प्रोजेक्ट ए को लागि क्यालकुलेसन गर्नको लागि यो project A uneven cash flow हो। अनइभन प्रोजेक्टमा तिमीले चारवटा स्टेप फलो गरेको हुनुपर्छ। यहाँनिर स्टेप 1 भनेर लेखिराख। स्टेप 1मा फेक पेब्याक पिरियड भनेर गर्नुपर्छ। यहाँनिर फेक पेब्याक पिरियड भनेर लेख। अब फेक पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि अघि पनि त्यही प्रोसिड्युर फलो गरेको, अघि पनि त्यही फर्मुला युज गरेको, अहिले पनि त्यही काम गर्दै गइरहेको छौ। अब सुई सुई गर्दै जाने। फेक पेब्याक पिरियडको लागि यहाँनिर आइसिओ अनि divided by average cash flow भनेर गर्नुपर्छ। यो लेखिराख, ICO divided by average cash flow भनेर। अनि अब यसमा लगेर सब्सटिट्युट गर्नको लागि चाहिने जुन एभरेज क्यास फ्लो छ त्यो चाहिँ तिमीले वर्किङ नोटबाट क्यालकुलेट गरेको हुनुपर्छ। आइसिओ भनेको त 1,70,000 भनेर क्वेसनमा जिरो पिरियडको ब्यालेन्स दिएको छ, त्यसलाई लगेर पोस्ट गर्ने हो। अब एभरेज क्यास फ्लो चाहिँ क्यालकुलेसन गर्ने है। त्यो एभरेज क्यास फ्लो भनेको इच इयरको क्यास फ्लोलाई एड गर्ने divided by number of year. अब चाहिँ मैले यो वर्किङ नोट सो गरिनँ, सिधै लेखिदिएँ 80,000 plus 70,000 plus 50,000 plus 30,000 गर्ने। त्यो गर्दाखेरि 2,30,000 आउँछ। अनि 2,30,000 डिभाइडेड बाई 4 भनेर गर, 4 वर्षको क्यास फ्लो दिएको छ नि त। यो गर्दाखेरि 57,500 भनेर क्यालकुलेट हुन्छ। ल गर 57,500। यो वर्किङ नोट आफैले प्रिपेयर गर ल। अब त अघिसम्म मैले एभ्रिथिङ डिटेलिङ गराइदिइरहेको हो क्या। अब त एक दुई लाइन स्किप गर्दा पनि तिमीले बुझ्छौ। 1,70,000 डिभाइडेड बाई 57,500 भनेर गर। यो गर्दाखेरि 2.9565 भनेर क्यालकुलेट हुन्छ। ल लेखिराख्ने 2.9565 भनेर है। यो भयो। अब यति क्यालकुलेट गरिसकेपछि यसलाई हामी फ्याक्टर भनेर भन्छौँ। र अब यो फ्याक्टर चाहिँ पिभिआइएफए टेबलमा कहाँतिर पर्छ भनेर खोज्नतिर लाग्नुपर्छ। स्टेप 2 भनेर लेखिराख। स्टेप 2मा रिफरिङ पिभिआइएफए टेबल भनेर गर्ने हो। यहाँनिर लेखिराख न रिफरिङ अनि पिभिआइएफए टेबल भनेर गर है। पिभिआइएफए टेबलमा रिफर गर्नुपर्छ। जहिले पनि रिफर गर्दाखेरि इभन होस् अनइभन क्यास फ्लो होस्, त्यो जे भए पनि पिभिआइएफए टेबलमा रिफर गर्ने। अनि एट कति इयरसम्मको क्यास फ्लो दिएको छ, 4 इयरसम्मको क्यास फ्लो प्रोभाइड गरेको छ। यहाँनिर एट 4 इयर्स भनेर गर। अनि फ्याक्टर भनेर लेखिराख। फ्याक्टर भनेको तिमीले भर्खरै जुन फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गरेको छौ त्यो चाहिँ तिम्रो लागि फ्याक्टर भनेर हुन्छ। यहाँनिर लेख त 2.9565 भनेर छ। ल लेख 2.9565। अनि लाइज नियरेस्ट गर्नुपर्छ है। यो अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको लागि हामीले लाइज नियरेस्ट चाहिँ हेर्छौँ, लाइज बिट्विन होइन। त्यसो भए यहाँनिर लाइज नियरेस्ट भनेर हेर। अब पिभिआइएफए टेबल पल्टाउने। पिभिआइएफए टेबलमा 4 इयर्सलाई मार्क गर। 4 इयर्समा 2.9565 कहाँतिर छ भनेर खोज्नतिर लाग्ने हो। यहाँनिर अब 4 इयर्सबाट सिधा राइट ह्यान्ड साइडतिर हेर्दै जाऊ है। यहाँनिर 20 पर्सेन्टेजमा पुग्दा 20 पर्सेन्टेजसम्म पुग्नु पर्दैन भन्ने लाग्छ। हेर त, 11 पर्सेन्टेजमा पुग्दाखेरि 3.1024 छ। त्यहाँबाट हेर्दै जाऊ, तिमीलाई चाहिरहेको 2.9565 हो क्या। त्यसो भए टू पोइन्ट एउटामा 13 पर्सेन्टेजमा 2.9745 पर्सेन्टेज छ, अनि 14 पर्सेन्टेजमा 2.9137 पर्सेन्टेज भनेर रहेछ। तिमीलाई चाहिरहेको 2.9565 हो है। अब त्यसो भए तिमीलाई चाहिने रेट कि त 13 पर्सेन्टेज लेख्न सक्छौ कि भने 14 पर्सेन्टेज भनेर लेख्न सक्छौ है। लाइज नियरेस्ट, ल मैले चाहिँ यहाँनिर 13 पर्सेन्टेज भनेर लेखिदिएँ। जुन लेख्दा पनि हुन्छ, यही 13 पर्सेन्टेजै हुनुपर्छ भन्ने छैन क्या। कि त 13 लेख कि भने 14 पर्सेन्टेज लेख। यहाँनिर तिमीलाई चाहिरहेको 2.9565, त्यहाँनिर 4 इयर्समा भ्यालु कति कति छ, एउटा 2.9745 छ, अर्कोमा 2.9137 छ। 13 पर्सेन्टेज र 14 पर्सेन्टेज कि भने तिमीले 13 पर्सेन्टेज लेख कि भने 14 पर्सेन्टेज भनेर लेख्ने। अब यो पार्ट सकियो भने ट्रायल एन्ड इरर गर्दै जाने हो है। ट्रायल एन्ड इरर गर्ने भनेको पोजिटिभ एनपिभी र नेगेटिभ एनपिभी क्यालकुलेट गर्नुपर्छ। यो स्टेप चाहिँ लेख्दै जाने। ल, ट्रायल एन्ड इरर भनेर लेख। अब ट्रायल एन्ड इररको लागि यहाँनिर सबैभन्दा पहिले कति पर्सेन्टेजमा ट्राई गर्ने भनेर थाहा हुनु पर्यो। तिमीले जुन रेटमा अहिले रिफर गरेको छौ नि, हो त्यही रेटमा ट्राई गर्नुपर्छ। त्यसो भए पहिला सुरु यहाँनिर ट्राई एट 13 पर्सेन्टेज भनेर लेखिराख। यहाँनिर ट्राई एट 13 पर्सेन्टेज गर। अब 13 पर्सेन्टेजमा एनपिभी क्यालकुलेट गर्ने हो। एनपिभी is equal to यो एक लाइनको लागि चाहिँ तिमीले फर्मुला कम्प्लिटली सो गर्नुपर्छ। त्यो भनेको सिएफ वान अनि divided by 1 plus K to the power 1 भनेर लेख। अनि फेरि अर्कोमा CF two divided by 1 plus K to the power 2 भनेर गर्ने। अनि यस्तै गरेर तिमीलाई कति वर्षसम्मको क्यास फ्लो प्रोभाइड गरेको छ त्यो इयरसम्मको क्यास फ्लो चाहिँ लिएर जानुपर्छ। यहाँनिर सिएफ थ्री गर अनि 1 plus K to the power 3 भनेर गर। अनि फेरि अर्कोमा सिएफ फोर भनेर गर। अनि फेरि डिभाइडेड बाई 1 प्लस के भनेर लेखिराख अनि टु the power 4 अनि माइनस आइसिओको माइनस आइसिओ भनेर लेखिदिने। ल, यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर त। सिएफ वान भनेर कति कति प्रोभाइड गरेको छ। अब मैले चाहिँ यहाँ माथि स्क्रोल गरिराख्नुपर्छ। तिमीसँग क्वेसन ब्याङ्क छ, क्वेसन ब्याङ्क पल्टाएर सुरु गर है भ्यालु पोस्टिङलाई। त्यहाँनिर पहिला सुरु 80,000, 70,000, 50,000 र 30,000 दिएको रहेछ। ल, यसलाई लगेर पोस्ट गर। यहाँनिर सिएफ वान भनेको 80,000 भनेर दिएको छ, 80,000 अनि डिभाइडेड बाई 1 प्लस के भनेको 13 पर्सेन्टेजमा ट्राई गर्न लागेको 0.13 अनि टु the power 1 भनेर लेख। अनि सिएफ टू भनेको 70,000 दिएको छ भन्ने लाग्छ। ल, यहाँनिर 70,000 गर। अनि फेरि अर्कोमा डिभाइडेड बाई 1 प्लस यहाँनिर 0.13 भनेर गर अनि टु the power 2 भनेर गर। अनि फेरि अर्कोमा सिएफ थ्री भनेर लेख। सिएफ थ्री भनेको 50,000 दिएको छ भन्ने लागेको छ। यहाँनिर 50,000 लेख अनि डिभाइडेड बाई 1 प्लस 0.13 अनि टु the power 3 गर। र फाइनल वान भनेको 30,000 दिएको छ। ल, यो 30,000 अनि फेरि divided by 1 plus I or 1 plus K, त्यो भनेको 1 प्लस 0.13 अनि टु the power 4 गर। माइनस आइसिओ भनेको सुरुवातको वर्षको क्यास फ्लो अर 0 इयरको cash flow, that is 1,70,000 भनेर दियो। ल, अब यसलाई क्यालकुलेसन गर्ने काम गरिहाल्नु त, कति कति आउँछ। 80,000 डिभाइडेड बाई 1.13 गर। अनि फेरि अर्कोमा 70,000 divided by 1.13 to the power 2 गर। अनि नेक्स्ट वान भनेको 50,000 भनेर छ, divided by 1.13 to the power 3 भनेर गर्ने। र फाइनल वान भनेको 30,000 divided by 1.13 to the power 4 भनेर छ गर्नु। यो गर्दाखेरि 1,78,668 भनेर क्यालकुलेट हुन्छ। त्योबाट 1,70,000लाई माइनस गरिदिने, that is कति आउँछ क्यालकुलेट गरेर हेर है। यो गर्दा 8,668.79 भनेर आउने रहेछ। ल लेख, 8,000 अनि 668.79 भनेर क्यालकुलेट भइरहेको छ, अर 80 भनेर लेख्न पनि सक्छौ। यो भ्यालु पोजिटिभमा क्यालकुलेसन भइरहेको छ। अब यो भ्यालु पोजिटिभमा क्यालकुलेसन भयो भने तिमीले अर्को नेगेटिभ भ्यालु जसरी पनि क्यालकुलेट गर्नुपर्छ फर नेगेटिभ क्यास फ्लो है। फर नेगेटिभ अब रेटलाई बढाउनतिर लाग्नुपर्छ क्या है। भनेको अब नेगेटिभ क्यास फ्लो क्यालकुलेट गर्नुपर्ने छ भने रेट should be increase भनेर नोटमा लेखेको छ। अब 13 पर्सेन्टेजमा अघि क्यालकुलेसन गरेको हो भने अब तिमीले 5 पर्सेन्टेजले इन्क्रिज गर्नुपर्छ। यहाँनिर ट्राई एट 18 पर्सेन्टेज भनेर लेख। अब 18 पर्सेन्टेजमा एनपिभी क्यालकुलेट गरेर हेर्ने कति आउँछ, गर्दै जाऊ है। NPV is equal to first इयरको cash flow भनेको 80,000 भनेर दिएको छ अनि डिभाइडेड बाई 1 प्लस के भनेको 1 प्लस 0.18, अघि फर्मुला लेखिसकेको छ, त्यो फर्मुलालाई लेख्नु परेन। अनि फेरि अर्कोमा प्लस नेक्स्ट इयरको क्यास फ्लो भनेको अरू सेकेन्ड इयरको क्यास फ्लो भनेको 70,000 दिएको छ अनि 1 प्लस 0.18 टु the power 2 भनेर लेख। अनि फेरि अर्कोमा थर्ड इयरको क्यास फ्लो 50,000 भनेर दिएको छ, divided by 1 plus K, 1 plus K भनेको 1 plus 0.18 to the power 3 भनेर गर। अनि फाइनल इयरको cash flow that is 30,000 भनेर प्रोभाइड गरेको थियो, डिभाइडेड बाई 1 प्लस के, त्यो भनेको फेरि 1 प्लस 0.18 गर्ने हो, टु the power 4 भनेर गर। अनि माइनस आइसिओ भनेको 1,70,000को 1,70,000 भनेर लेखिदिने। ल अब फेरि क्यालकुलेटर चाहिँ थिच्नु पर्यो है। 80,000 गर अनि डिभाइडेड बाई 1.18 भनेर गर, त्यो गर्दाखेरि कति आउँछ? फेरि अर्कोमा 70,000 divided by 1.18 to the power 2 गर्ने, फेरि नेक्स्ट वान भनेको 50,000 छ, 50,000 divided by 1.18 to the power 3 भनेर गर्ने हो। र फाइनल वान भनेको 30,000 डिभाइडेड बाई 1.18 अनि टु the power 4 भनेर गर्नु, that is 1,63,974 भनेर क्यालकुलेट हुन्छ। ल यो गर्दा 1 लाख अनि 63,974.73 भनेर क्यालकुलेट भइरहेको छ। अनि माइनस योबाट 1,70,000 भनेर गरिदिने। पोजिटिभ एनपिभी अघि माथि क्यालकुलेट गरेको थियो, अब योबाट डेफिनेटली नेगेटिभ एनपिभी क्यालकुलेट हुने भयो। यो गर्दाखेरि 6,025.26 भनेर क्यालकुलेट भयो। ल लेख 6,000 अनि 25.26 अर 27 भनेर लेख्न सक्छौ। ल यसलाई चाहिँ ब्राकेटभित्र लेख्ने because it is negative cash flow है, अर नेगेटिभ एनपिभी भनेर लेख। अब नेगेटिभ एनपिभी र पोजिटिभ एनपिभी क्यालकुलेट गरिसकेपछि तिमीले फाइनल्ली इन्टरपोलेसन गर्न सक्छौ। यहाँनिर स्टेप 4 भनेर लेख र स्टेप 4मा इन्टरपोलेसनको काम गर्नुपर्छ। फर्मुला चाहिँ कम्प्लिटली लेखेर सो गर्नुपर्छ है, मलाई आइहाल्छ भनेर त्यहाँनिर सिधै भ्यालु सब्सटिट्युट गर्ने होइन, पहिला सुरु फर्मुला लेख्ने अनि फर्मुला कम्प्लिट भइसकेपछि बल्ल त्यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो। आइआरआर क्यालकुलेट गर्नको लागि इफ तिमीलाई अनइभन क्यास फ्लो प्रोभाइड गरिरहेको भने एलआर अनि फेरि प्लस एनपिभी एट एलआर भनेर लेखिराख, or NPV at lower rate divided by NPV at lower rate फेरि जस्ताको त्यस्तै यो डिनोमिनेटरमा पनि लगेर पोस्ट गर्नुपर्छ अनि फेरि minus NPV at higher rate भनेर गर्ने हो। यहाँनिर एनपिभी अनि एट हायर रेट एचआर भनेर लेखिराख र पछाडि गएर फेरि ब्राकेटमा मल्टिप्लाई बाई एचआर माइनस एलआर भनेर लेख्नुपर्छ, एचआर माइनस एलआर भनेर गरिदियो। ल योबाट अब भ्यालु सब्सटिट्युट गर्न आउँछ क्या तिमीलाई। हेर त एलआर भनेको 13% अनि plus NPV at LR, NPV at LR भनेको लोअर रेटमा एनपिभी कति आएको छ माथि 8,668.79 भनेर आएको छ, त्यसलाई लगेर यहाँ पोस्ट गर 8,000 अनि 668 पोइन्ट समथिङ आएको छ। ल त्यसलाई लगेर पोस्ट गर्ने अनि फेरि divided by NPV at lower rate भनेको 8,668 पोइन्ट समथिङ हो अनि माइनस फेरि NPV at higher rate, higher rate भनेको 18%, 18%मा माइनस 6,000 अनि 25.27 भनेर क्यालकुलेट गरेको हो, यसलाई लगेर पोस्ट गरिदेऊ अनि फेरि पछाडि गएर एचआर माइनस एलआर गर्नु पर्यो। एचआर भनेको 18% अनि एलआर भनेको फेरि 13% भनेर छ। ल यति काम गर्ने कति आउँछ है। पहिला सुरु यो डिभाइडको काम गर। डिभाइडको काम गर्ने भनेको 8,668 डिभाइडेड बाई 8,668 अनि प्लस 6,025, त्यहाँ माइनस माइनस छ, त्यो माइनस माइनस प्लस हुन्छ है। अनि त्यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर, अलिअलि डेसिमलमा डिफ्रेन्स आउन सक्छ, केही पनि फरक पर्दैन। मल्टिप्लाई अनि 18 माइनस 13 भनेर गर, त्यो गर्दाखेरि 5 आउँ, त्यो मल्टिप्लाई बाई 5 गर्दाखेरि 2.9496 भनेर आउँछ अनि प्लस 13 भनेर गर्ने, त्यो गर्दाखेरि 15.94% भनेर आउने रहेछ। ल लेखिदिऊ 15.94%। यो भयो प्रोजेक्ट ए को लागि। बल्ल तिमीले प्रोजेक्ट ए को चाहिँ सक्यौ। अब फेरि बी को लागि पनि यही प्रोसिड्युरहरू फलो गर्दै तिमीले क्यालकुलेसन गर्दै जानुपर्छ। यहाँनिर लेख फर प्रोजेक्ट बी भनेर है, फर अनि प्रोजेक्ट भनेर लेख, फर प्रोजेक्ट बी भनेर गर्ने। अब प्रोजेक्ट बी को लागि पनि स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4 सम्म जानुपर्छ। अब यो चाहिँ गर्दै जाऊ न तिमीहरूले है। स्टेप 1मा फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गर्नुपर्ने हो। यहाँनिर फेक पेब्याक पिरियड भनेर लेख। अनि यो प्रोजेक्ट बी पनि अनइभन क्यास फ्लो हो क्या। अनइभन क्यास फ्लोको लागि फेक पेब्याक पिरियड क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि आइसिओ अनि divided by average cash flow भनेर लेख। ल गर त, ICO divided by average cash flow भनेर गर्ने। अब आइसिओ भनेको जिरो पिरियडको जुन ब्यालेन्स छ that is ICO, र एभरेज क्यास फ्लो क्यालकुलेट गर्ने भनेको तिमीलाई इच इयरको क्यास फ्लो कति कति प्रोभाइड गरेको छ त्यसलाई समेसन गर्ने अनि divided by number of years भनेर गर्ने हो क्या। हेर त त्यहाँनिर फर्स्ट इयरदेखि तिमीलाई कति कति दिएको छ, 20,000 दिएको छ, अर्कोमा 50,000 अनि फेरि 90,000 दिएको छ अनि 95,000 भनेर दिएको छ है। त्यो सबै इयरको क्यास फ्लोलाई टोटल गर्ने हो अनि divided by number of year. Number of year भनेको तिमीलाई 4 वर्षको इन्फर्मेसन दिएको छ नि त, त्यही भएर डिभाइडेड बाई 4 भनेर गर। त्यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर त, 63,750 भनेर क्यालकुलेट हुने रहेछ। त्यसपछि मैले अब सिधै लगेर भ्यालु पोस्ट गरिदिएँ, 1,70,000 भनेर गर, अनि divided by average cash flow। Average cash flow भनेको 4 वर्षको क्यास फ्लोलाई एड गर्ने अनि डिभाइडेड बाई 4 गर्ने हो क्या। त्यो गर्दाखेरि 63,750 भनेर क्यालकुलेट हुने रहेछ। ल गर, 1,70,000 divided by 63,750 गर्दाखेरि योबाट कति आयो? 2.6666 भनेर क्यालकुलेट हुने रहेछ। ल लेखिराख, 2.666 भनेर लेखिदिने है। यो भयो फ्याक्टर। अब स्टेप टूमा रिफर गर्ने हो। रिफर गर्दाखेरि जहिले पनि पिभिआइएफए टेबलमा रिफर गर्नुपर्छ र यो सेन्टेन्स चाहिँ तिमीले कन्ठै बनाउने हो है भनेको थिएँ। यहाँनिर लेखिराख रिफरिङ पिभिआइएफए टेबल है, रिफरिङ पिभिआइएफए टेबल भनेर लेख अनि एट 4 इयर्स भनेर लेख्नु, because तिमीलाई 4 इयर्ससम्मको क्यास फ्लोज प्रोभाइड गरेको छ, एट 4 इयर्स भनेर लेख अनि कमा गरेर फ्याक्टर भनेर लेखिराख, फ्याक्टर लाइज नियरेस्ट भनेर लेख्ने हो है। यो अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको लागि सकेसम्म चाहिँ त्यहाँनिर लाइज नियरेस्ट भनेर हेर्ने। अब फेरि ऐकै रुल फलो गर्दै जाने हो क्या, अरू यसमा केही पनि गर्नु परेन। पिभिआइएफए टेबल पल्टाउने, पिभिआइएफए टेबलमा यहाँनिर 1 2 3 4 भनेर दिएको छ नि है। यो लेफ्ट ह्यान्ड साइडको छेउमा यसरी भर्टिकल्ली तिमीलाई 1 2 3 4 भनेर दिइरहेको हुन्छ। पेन्सिलले यो 4 इयर्समा मार्क गर्ने। अब 4 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै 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 जाने। यो 2.666 चाहिँ कतातिर पर्छ भनेर हेर्ने क्या। 2.66को नजिकैतिरको भ्यालु चाहिँ कति पर्सेन्टेजतिर पर्ने रहेछ खोज्नतिर जानु पर्यो। हेर त कति पर्सेन्टेजतिर पर्छ, 2.666 चाहिरहेको है। अब हामीलाई चाहिरहेको रेट चाहिँ 18% र 19%तिर पर्ने रहेछ। हेर त 2.6901 भनेर 18%मा छ अनि 2.6386 भनेर 19%मा छ। अब त्यसो भए तिम्रो मर्जी, जति पर्सेन्टेजमा लेखे पनि हुन्छ, कि त 18%मा लेख कि भने 19% भनेर लेखिदिने। यही गर्नुपर्छ भन्ने केही पनि प्रिन्सिपल होइन क्या, बट तिमीले नजिकैको भ्यालु चाहिँ कन्सिडर गर्नुपर्छ। ल मैले माथि गएर लाइज नियरेस्ट 18% भनेर लेखाइदिएँ। अब त्यसो भए स्टेप थ्रीमा ट्रायल एन्ड इरर गर्ने। अब ट्रायल एन्ड इरर गर्ने भनेको एकचोटि पोजिटिभ एनपिबी र अर्कोचोटि नेगेटिभ एनपिबी क्यालकुलेट गर्नुपर्छ। पोजिटिभ एनपिबी र नेगेटिभ एनपिबी क्यालकुलेट गर्नको लागि तिमीले त्यहाँ ट्राई गर्दै जानुपर्छ र ट्राई गर्नको लागि जति पर्सेन्टेजमा तिमीले रिफर गरेको छौ त्यो रेटमा चाहिँ एकचोटि क्यालकुलेट गरेर हेर्ने। 18%मै गर्नुपर्छ भन्ने होइन है, त्यहाँनिर 19% भनेर लेखेको छौ भने तिमीले ट्राई गर्दाखेरि 19%मा पनि गर्न सक्छौ। त्यसै मैले चाहिँ यहाँनिर 18% लेखिदिएको छु, मैले ट्राई एट 18% भनेर गरिदिएँ। अब 18%मा ट्राई गर्ने भन्नुको मतलब 18% के सपोज गरेर तिमीले एनपिबी क्यालकुलेट गर्ने हो क्या। अब माथि नै फर्मुला लेखिसकेको छ, त्यही भएर यसमा फर्मुला लेखिराख्नु पर्दैन, सिधै भ्यालु लगेर सब्सटिट्युट गरिदिन सुरु गरे हुन्छ। हेर त CF1 भनेर 20,000 भनेर छ अनि डिभाइडेड बाई 1 प्लस के, त्यो भनेको 1 प्लस 0.18 भनेर गर्ने अनि टु the power 1 भनेर गर, प्लस फेरि अर्कोमा 50,000 भनेर दिएको छ हेर त सेकेन्ड इयरको, अनि 50,000 गर divided by 1 plus K, 1 plus K भनेको 1 प्लस 0.18 अनि टु the power 2 भनेर लेख। नेक्स्ट वान भनेको 90,000 प्रोभाइड गरिरहेको थियो, यहाँनिर 90,000 भनेर लेख्ने अनि डिभाइडेड बाई 1 प्लस के भनेको त्यहाँनिर अगेन 1 प्लस 0.18 भनेर गर अनि टु the power 3 अनि फेरि अर्कोमा प्लस लास्टमा 95,000 दिएको छ, ल 95,000 भनेर गर। तिमीसँग क्वेसन ब्याङ्क छ है, अगाडि क्वेसन ब्याङ्क हेरेर भ्यालु पोस्ट गर न। अनि 1 प्लस फेरि 0.18 अनि टु the power 4 गर, माइनस आइसिओ भनेको 1,70,000 भनेर छ, ल 1,70,000 लेखिदिने। अब योबाट क्यालकुलेटर क्लिक गर्दै जाऊ त, 20,000 divided by 1.18 गर अनि प्लस फेरि अर्कोमा 50,000 divided by 1.18 to the power 2 गर अनि फेरि अर्कोमा 90,000 divided by 1.18 to the power 3 भनेर गर्ने, त्यो गर्दाखेरि कति आउँछ? अनि फेरि अर्कोमा 95,000 divided by 1.18 to the power 4 गर, यो गर्दाखेरि 1,56,635 भनेर आउने रहेछ। लेख 1 लाख अनि 56,635 भनेर क्यालकुलेट हुन्छ है। अनि माइनस आइसिओ भनेको 1,70,000 भनेर आयो। ल लेखिराख 1,70,000। अब 1,56,635 माइनस 1,70,000 गर्दाखेरि योबाट माइनस 13,364.90 आइरहेको छ। त्यसलाई 65 पनि बनाउन सक्छौ है। यहाँनिर लेख 13,000 अनि 365 भनेर लेखाइदिएँ मैले। ल यो डेसिमललाई इग्नोर गरेर राउन्ड अफ गरिदिएँ है। अब नेगेटिभ आयो भने फेरि अर्कोमा पोजिटिभ एनपिभी क्यालकुलेट गर्नुपर्छ। पोजिटिभ एनपिभी क्यालकुलेट गर्नको लागि रेटलाई डिक्रिज गर्नुपर्छ क्या। अघि 18 पर्सेन्टेजमा ट्राई गरेको हो भने अब ट्राई एट 13 पर्सेन्टेज भनेर गर्ने, 5 पर्सेन्टेजले घटाइदिने हो क्या। ल लेख त ट्राई एट 13 पर्सेन्टेज। अब फेरि यसमा एनपिभी भनेर लेखिरहेको, एनपिभी क्यालकुलेट गर्नको लागि अगेन माथिकै फर्मुला युज गर्ने। यहाँनिर 20,000 अनि डिभाइडेड बाई 1 प्लस, अब अघि 18 पर्सेन्टेज थियो भने 18 पर्सेन्टेजमा ट्राई गरेको थियो भने अहिले चाहिँ 13 पर्सेन्टेजमा ट्राई गर्न लागेको, त्यही भएर के को ठाउँमा 13 पर्सेन्टेज भनेर लेख्ने। अनि फेरि सेकेन्ड इयरको क्यास फ्लो 50,000 छ, डिभाइडेड बाई 1 प्लस 0.13 भनेर गर्ने to the power 2। Next one भनेको 90,000 भनेर छ, 90,000 अनि फेरि डिभाइडेड बाई 1 प्लस 0.13 हो है, अनि टु the power 3। फेरि फाइनल वान भनेको 95,000 भनेर छ, अनि डिभाइडेड बाई यसमा फेरि अगेन 1 प्लस 0.13 भनेर गर्ने अनि टु the power 4 भनेर गर। माइनस आइसिओ भनेको 1,70,000 अर जिरो पिरियडको क्यास फ्लो हो। जिरो पिरियडको क्यास फ्लो हाम्रो लागि 1,70,000 भनेर दिएको थियो। यहाँसम्म भयो। अब फेरि क्यालकुलेट गर्दै जाऊ, 20,000 divided by 1.13 गर, अनि फेरि अर्कोमा 50,000 divided by 1.13 to the power 2 गर। नेक्स्ट वान भनेको 90,000 divided by 1.13 to the power 3 गर्ने, अनि फेरि अर्कोमा 95,000 divided by 1.13 to the power 4 भनेर गरिदियो। यो गर्दाखेरि कति आउँछ हेर ल, 1,77,496 भनेर आयो। यहाँनिर लेख, अगाडिको पार्ट सबै क्यालकुलेट गर्दाखेरि 1,77,496 भनेर आयो। अनि माइनस फेरि 1,70,000 जस्ताको त्यस्तै लेखिराख, योबाट माइनस गरिदेऊ। त्यो गर्दाखेरि 7,700 अनि 49.6 भनेर आइरहेको छ। ल 49.6 अर 50 लेखिदिए पनि हुन्छ है, त्यो डेसिमललाई इग्नोर गर्दा पनि केही फरक पर्दैन। बल्ल तिम्रो पोजिटिभ एनपिभी पनि क्यालकुलेसन भयो। अब एकचोटि नेगेटिभ एकचोटि पोजिटिभ क्यालकुलेट हुने बित्तिकै तिमी स्टेप 4मा जान पाइहाल्छौ क्या। यहाँनिर स्टेप 4 भनेर लेख। स्टेप 4मा इन्टरपोलेसन भनेर गर्नुपर्छ। त्यसपछि यहाँनिर इन्टरपोलेसन भनेर लेखिराख। इन्टरपोलेसन गर्नको लागि अघि भर्खरै पनि फर्मुला लेख्या हो क्या है, त्यही फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्ने। अब मैले यसको लागि चाहिँ फेरि पनि फर्मुला लेखाइदिएँ, IRR is equal to lower rate plus यहाँनिर माथि अरू न्युमेरेटरको पार्टमा एनपिभी एट लोवर रेटलाई लगेर पोस्ट गर्ने हो, अनि फेरि डिभाइडेड बाई भनेर लेखिराख, डिभाइडेड बाई यो डिनोमिनेटरको पार्टमा एनपिभी एट लोवर रेट अनि फेरि minus NPV at higher rate भनेर गर्नुपर्छ। एनपिभी एट हायर रेट गर, अनि फेरि पछाडि ब्राकेटमा गएर multiply higher rate minus lower rate भनेर लेख्ने। ल अब यो फर्मुला नलेखे पनि हुन्छ है, यो कम्पलसरी छैन, because माथि नै तिमीले यो फर्मुला लेखिसकेका छौ, फेरि त्यही फर्मुला अगेन एन्ड अगेन लेखिराख्नु परेन। यहाँनिर लोवर रेट भनेको 13% लगेर पोस्ट गर, अनि plus NPV at lower rate भनेको 7,749 भनेर क्यालकुलेट गरेको छौ, अनि फेरि divided by NPV at lower rate भनेको 7,749 भनेर गर्ने, माइनसको minus NPV at higher rate भनेको माइनस, हेर त कति क्यालकुलेट गरेको, 13,365 भनेर क्यालकुलेट गरेको रहेछौ। ल 13,365लाई लगेर पोस्ट गरिदियो, यो भयो एनपिभी एट हायर रेट। अनि हायर रेट भनेको 18% हो क्या, माइनस लोवर रेट भनेको 13% हो, यसलाई लगेर पोस्ट गर्ने। यो गरेर त कति आउँछ क्यालकुलेट हुन्छ भन्ने लाग्छ, हेर ल 7,496 अरे है। यो हेर त पोजिटिभ एनपिभी कति 7,496 हो, सरी है, 7,496 चाहिँ लेखिरहेको। ल यो माथिको एनपिभी हेर त 7,496, ओके ल बनाउन त्यसलाई है, 7,496। यसमा तल पनि मिलाउ, भ्यालु पोस्ट गरेको ठाउँमा 7,496 लेख, अनि फेरि यो डिनोमिनेटरको पार्टमा पनि है 7496 भनेर बनाऊ, 7496। ल, अब क्यालकुलेट गर है, कति आउँछ गर त। 7496 divided by 7496, अनि फेरि माइनस माइनस प्लस भइदियो, प्लस 13,000 अनि 365 गर। त्यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर्ने, अनि त्यसलाई मल्टिप्लाई 5 गर, अनि फेरि प्लस 13 भनेर गरिदियो। अब चाहिँ मैले सिधै गरिदिएँ। यो गर्दाखेरि 16.45% भनेर आउने रहेछ। लेखिराख न, 16.45%। ल, यति गरिसकेपछि यहाँबाट आइआरआर क्यालकुलेट हुन्छ र क्यापिटल बजेटिङमा सबसे इम्पोर्टेन्ट पार्ट भनेको यही आइआरआर क्यालकुलेट गर्ने हो क्या। अलिकति कम्प्लिकेटेड पार्ट भनेको यही आइआरआर क्यालकुलेट गर्ने हो। अरू पार्ट त तिमीले इजिली क्यालकुलेट गर्न सक्छौ, केही पनि गाह्रो हुँदैन है। एनपिभी क्यालकुलेट गर्ने पार्ट के गाह्रो छ? ओके, अनि पेब्याक पिरियड क्यालकुलेट गर्ने पार्ट के गाह्रो छ? मेन पार्ट भनेको अरू मेन प्रोसिडियर फलो गर्नुपर्ने भनेको यही आइआरआर क्यालकुलेसन गर्नको लागि हो। अरू पार्ट त तिमीले इजिली सल्भ गर्न सकिहाल्छौ। यहाँसम्म भयो। अब क्यालकुलेसनको पार्ट भयो भने अब डिसिजनको पार्टतिर हेर है। डिसिजनमा तिमीलाई के कुरा सोधिरहेको छ अरू के क्यालकुलेसन गर्नुपर्ने छ हेर त। त्यहाँनिर डिसिजनले कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको थियो। त्यसो भए यहाँनिर एउटाको आइआरआर क्यालकुलेट गर्दाखेरि माथि कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ? 15.94% भनेर क्यालकुलेट गरेको छौ। अनि अर्कोको आइआरआर क्यालकुलेट गर्दाखेरि हेर त, यहाँनिर कति पर्सेन्टेज आएको छ? 16.45% भनेर आएको छ। यो हो कि होइन एकचोटि हेर ल। 7496 अनि डिभाइडेड बाई, फेरि गर त एकचोटि, 7496 प्लस 13,365 गर, कति आउँछ? अनि मल्टिप्लाई 5 गर्दाखेरि योबाट 1.79 समथिङ आएको छ। मल्टिप्लाई 5 गर, सरी, 7496 divided by 7496 अनि प्लस फेरि त्यहाँनिर 13,365 गर त। त्यो गर्दाखेरि कति आउँछ? अनि मल्टिप्लाई 5 गर। यो गर्दाखेरि 1.79 चाहिँ आएको रहेछ। मल्टिप्लाई 13 गर्दाखेरि, सरी, प्लस 13 गर ल, मल्टिप्लाई 13 होइन, प्लस 13% गर्दाखेरि योबाट 14.79% आउने रहेछ है। त्यो क्यालकुलेटर त्यही भएर तिमीहरूले पनि थिच्दै जाऊ भनेको है। ल गर, 14.79% भनेर आउँछ। यो क्यालकुलेसन हेर ल, यहाँनिर यो आइआरआर क्यालकुलेट गर्दाखेरि फाइनल्ली योबाट 14.79% भनेर क्यालकुलेट भयो। ल, यति पार्ट चाहिँ लेख्ने। अब यही क्वेसनको डिसिजनको पार्ट हेर त। डिसिजनको पार्टमा आइआरआरको बेसिसमा चाहिँ कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको छ। अब त्यसो भए जसको आइआरआर बढी आइरहेको हुन्छ, त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर डिसिजन दिने हो क्या। त्यहाँनिर तिमीले ए को लागि कति क्यालकुलेसन गरेको छौ? 15 point something percentage calculate गरेको छौ। बीको लागि 14.79% भनेर क्यालकुलेट गर्यौ। त्यसो भए आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि तिमीले प्रोजेक्ट एमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो, because project ए को आइआरआर बढी आइरहेको छ है। यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा कुनै एउटा प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। अब त्यसो भए जसको आइआरआर बढी आइरहेको हुन्छ, त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्ने हो। मैले नोटमा पनि क्लियर लेखाइदिएको थिएँ है, डे 1 डे 2मा। त्यो भनेको जसको आइआरआर बढी आइरहेको हुन्छ, त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर त्यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि डिसिजन रुल लेखाइदिएको छु। त्यसो भए यहाँनिर लेख, since IRR for project A भनेर लेख है। आइआरआर अनि for project A is greater than भनेर लेख। Project A is greater than or higher than भनेर लेखे पनि हुन्छ है। मैले यहाँ ग्रेटर द्यान भनेर लेखाइदिएँ। लेख, ग्रेटर द्यान that of भनेर लेख। ग्रेटर द्यान that of भनेर गर्नु ल। ग्रेटर द्यान that of भनौँ न त्यसलाई है। That of अनि प्रोजेक्ट, that of project भनेर लेख। That of project B, that of project B, company should accept project A भनेर लेख है। Company should accept, company should accept, यहाँनिर लेख, company should accept project A भनेर लेख्ने। Company should accept project A भनेर लेखिराख। ल, यति काम जानियो भने यहाँनिर यो डिसिजनको पार्ट पनि सकिहाल्यो। र यो क्वेसनमा चाहिँ लास्टमा पनि तिमीलाई केही डिसिजन सोधेको छ, हेर त। Is this decision necessarily correct भनेर भन्दैछ। भनेको आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि प्रोजेक्ट एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्यो क्या। त्यसो भए के यो प्रोजेक्ट एमा लगेर डिसिजन, प्रोजेक्ट एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भन्नेवाला डिसिजन करेक्ट छ त भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर आइआरआरको बेसिसमा जुन डिसिजन गरिरहेको छौ, त्यो डिसिजन सधैँभरि करेक्ट हुन्छ भन्ने छैन है। यसको मतलब आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि त्यो डिसिजन इनकरेक्ट पनि हुनसक्छ। त्यो प्रोजेक्ट एमै लगेर डिसिजन गर्नुपर्छ भन्ने नहुन पनि सक्छ। यसको मतलब इफ अब कुन केसमा चाहिँ यो नहुन सक्छ भन्दाखेरि इफ कहीँ कतै अनकन्भेन्सनल क्यास फ्लो आइरहेको छ। अनकन्भेन्सनल क्यास फ्लो भन्नुको मतलब चाहिँ यो क्यास फ्लो, यो प्रोजेक्ट जुन तिमीलाई क्वेसनले प्रोभाइड गरिरहेको छ त्यसको लागि जिरो पिरियडमा -1,70,000 भनेर दिएको थियो, त्यसमा केही प्रब्लम भएन है। यहाँनिर मैले थोरै पार्ट बुझाइहाल्छु है, अनकन्भेन्सनल क्यास फ्लो कस्तोलाई भन्ने भनेर। यहाँनिर 1,70,000 भनेर तिमीलाई प्रोभाइड गरेको थियो है जिरो पिरियडको क्यास फ्लो। अनि त्योभन्दा पछाडितिरको इयरमा इयर 1, इयर 2, इयर 3, इयर 4मा सबै क्यास फ्लो केमा दिइरहेको छ तिमीलाई पोजिटिभमा दिइरहेको छ। यस्तोलाई चाहिँ हामी कन्भेन्सनल क्यास फ्लो भनेर भन्छौँ क्या। भनेको नर्मल्ली क्यास फ्लो प्रोभाइड गर्दाखेरि यसरी नै प्रोभाइड गरिरहेको हुन्छ, बट कहीँ कतै तिमीलाई अनकन्भेन्सनल क्यास फ्लो आयो। अनकन्भेन्सनल क्यास फ्लो भन्नुको मतलब चाहिँ यो सुरुवातको वर्षमा 1,70,000 लगेर इन्भेस्टमेन्ट गरेको, अनि एक वर्षमा फेरि यसले कमायो, फेरि दुई वर्षमा पनि यसले कमाएर दियो, थर्ड इयरमा गएर फेरि तिमीले इन्भेस्टमेन्ट गर्नु पर्यो भनेको नेगेटिभ क्यास फ्लो फेरि थर्ड इयरमा आयो, फेरि फोर्थ इयरमा पोजिटिभ क्यास फ्लो आयो भने यस्तोलाई चाहिँ हामी अनकन्भेन्सनल क्यास फ्लो भनेर भन्छौँ क्या। र क्वेसनमा कहीँ कतै यसरी अनकन्भेन्सनल क्यास फ्लो आइरहेको छ भने त्यति बेला चाहिँ आइआरआर डिसिजन सुइटेबल हुँदैन है। आइआरआर डिसिजनले करेक्ट एन्सर तिमीलाई नदिन सक्छ, करेक्ट डिसिजन प्रोभाइड नगर्न सक्छ। त्यसले गर्दाखेरि आइआरआरको बेसिसमा जुन डिसिजन लिइरहेको छौ त्यो डिसिजन सधैँभरि करेक्ट हुन्छ भन्ने छैन भनेर तिमीले डिसिजन दिनुपर्छ है। क्वेसनमा if cash flow कहीँ कतै अनकन्भेन्सनल आइरहेको छ, अनकन्भेन्सनल भन्नुको मतलब चाहिँ सम प्रिसिडिङ इयर्समा अर सम त्यो पछाडिको इयरमा गएर नेगेटिभ क्यास फ्लो इन्कर भइरहेको छ है, पछाडिको इयरमा गएर पनि कम्पनीले कहीँ कतै इन्भेस्टमेन्ट गर्नुपर्ने केस आइरहेको छ भने त्यति बेला आइआरआर डिसिजन चाहिँ तिम्रो लागि सुइटेबल हुँदैन। त्यही भएर सधैँभरि आइआरआरवाला डिसिजन चाहिँ करेक्ट हुन्छ भन्ने छैन भनेर तिमीले डिसिजन दिनुपर्छ है। यो पार्ट चाहिँ सम्झिराख्ने, यो डिसिजन अरूमा पनि तिमीले युज गर्नुपर्छ है। यहाँनिर लेखिराख IRR decision is IRR criterion or decision भनेर लेख। मैले यहाँ क्राइटेरियन भनेर लेखाइदिएँ ल, आइआरआर क्राइटेरियन बनाऊ, त्यसलाई स्पेलिङ मिलाऊ है, आइआरआर क्राइटेरियन भनेर लेख। IRR criterion is not always a भनेर लेख, is not always a, not always भनेर बनाऊ, not always a correct, not always a correct tools to make an investment decision भनेर लेख, to make an investment decision भनेर लेख, to make an investment decision भनेर लेख्नु है। Investment decision if there is unconventional भनेर लेख, अनकन्भेन्सनल है, अनकन्भेन्सनल क्यास फ्लो भनेर लेख, if there is भनौँ ल त्यसलाई IS भनेर भनौँ, if there is unconventional cash flow भनेर लेख, क्यास फ्लोलाई मैले सिएफ भनेर लेखेँ, then IRR decision भनेर लेख र IRR tool may not provide accurate decision भनेर लेख है, एक्युरेट डिसिजन भनेर लेख्ने। ल यति पार्ट चाहिँ लेखिराख्नु। इफ कहीँ कतै अनकन्भेन्सनल क्यास फ्लो आइरहेको छ भने त्यसले चाहिँ तिमीलाई करेक्ट डिसिजन दिँदैन क्या। त्यही भएर सधैँभरि आइआरआर डिसिजन करेक्ट हुन्छ भन्ने छैन र आइआरआर डिसिजन करेक्ट हुँदैन भने जहिले पनि डिसिजन गर्दाखेरि एनपिबीको बेसिसमा चाहिँ डिसिजन दिनुपर्छ भनेर लेख्नुपर्छ है। ल यसमा चाहिँ अब कुनको बेसिसमा डिसिजन गर्ने भन्ने छैन, त्यही भएर मैले यतिकै छोडिदिएँ। अब कहीँ कतै तिमीलाई आइआरआर पनि दिइरहेको छ, एनपिबी पनि दिइरहेको छ र आइआरआरको बेसिसमा चाहिँ डिसिजन गर्न सक्दैनौ भनेर भन्दैछ भने त्यसो भए तिमीले एनपिबीको बेसिसमा चाहिँ डिसिजन दिनुपर्ने हुन्छ। अर आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि करेक्ट हुँदैन भनेर कहीँ कतै लेखेको छौ भने एनपिबीको बेसिसमा चाहिँ डिसिजन गर्नुपर्छ भनेर लेख्नुपर्ने हुन्छ है। यति पार्ट बुझिराख्ने। अब सी नम्बरमा त्यही एनपिबी क्यालकुलेट गर्नको लागि सोधेको छ। हेर न माथि मैले क्वेसन स्क्रोल गरेँ है, एकैछिन क्वेसन पनि बुझौँ अनि त्यस पछाडि फेरि क्यालकुलेसनको पार्टतिर जाउँला। सी नम्बरमा what is the NPV for each of these projects भनेर सोधिरहेको छ। त्यसपछि एनपिबीको बेसिसमा डिसिजन गर्ने हो भने चाहिँ कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भन्यो। अनि which project will choose if you apply the NPV decision rule भनेर भन्दैछ। अघि मैले जति पनि भाषण दिएको थिएँ नि, भनेको आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि करेक्ट हुँदैन भने के को बेसिसमा डिसिजन गर्ने त भनेर सिकाइरहेको थिएँ। एनपिबीको बेसिसमा डिसिजन गर्नुपर्छ भनेर अघि भर्खर सिकाएको। अब त्यो पार्टमा के भनेको भनेर कन्फ्युज भइरहेछ भने यो सी नम्बरको क्यालकुलेसन गर पहिला सुरु, then म भनिदिइहाल्छु। सी नम्बरको क्यालकुलेसन गरिसकेपछि तिमी आफैलाई पनि आइडिया हुन्छ क्या, अघि यो भनेर रहेछ भनेर। त्यसो भए पहिला सुरु सी नम्बरको क्यालकुलेसन चाहिँ गर। एनपिबी क्यालकुलेसन गर्नको लागि सोधेको छ। एनपिबी क्यालकुलेसन गर्नको लागि यहाँनिर पहिला सुरु त टपिक लेखिराख एनपिबी भनेर है, एनपिबी भनेर लेख्नु। अब फर प्रोजेक्ट ए भनेर लेखिराख है, फर प्रोजेक्ट ए भनेर लेख। अब प्रोजेक्ट ए को लागि एनपिभी क्यालकुलेट गर्नको लागि अब चाहिँ मैले सिधै फर्मुला लेखिदिएँ ल। एनपिभी is equal to यहाँनिर लेखिरहेको CF1 अनि divided by 1 plus K to the power 1 भनेर लेख। त्यहाँनिर हामीले टपमा अर्को फर्मुला पनि लेख्न सक्थ्यौँ नि त, PV of cash inflow minus ICO भनेर पनि गर्न सक्थ्यौँ। मैले त्यो फर्मुलालाई स्किप गरिदिएँ र सिधै लेखिदिएँ CF1 divided by 1 plus K to the power 1, अनि फेरि अर्कोमा CF2 divided by 1 plus K to the power 2 गर, फेरि अर्कोमा CF3 भनेर लेख, अनि फेरि divided by 1 plus K to the power 3 गरेर राख, अनि यसमा सिधै भ्यालु सब्सटिट्युट गर्दा भए पनि हुन्थ्यो है। अनि CF4 divided by 1 plus K to the power 4 गर, अनि फेरि माइनस आइसिओको माइनस आइसिओ भनेर लेख्ने। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर त, हेर त CF1 भनेर तिमीलाई 80,000 प्रोभाइड गरेको छ, अनि फेरि 70,000 भनेर दिएको थियो। अब यसलाई पोस्ट गर्दै जाने हो क्या, 80,000 भनेर लेख है, अनि डिभाइडेड बाई 1 प्लस के। अब चाहिँ यसमा के भनेको क्वेसनले प्रोभाइड गरेको वाला रेट हो, यो भनेको 11% प्रोभाइड गरेको छ, 1 plus 0.11 to the power 1 गर, अनि फेरि अर्कोमा 70,000 भनेर लेख, अनि डिभाइडेड बाई क्वेसनले प्रोभाइड गरेको वाला के हो है, that is required rate of return or WACC भनेर क्वेसनले 11% प्रोभाइड गरेको थियो, अनि फेरि 1 plus 0.11 to the power 2 divide गरिदियो 70,000लाई। फेरि अर्कोमा 50,000 भनेर दिएको छ भन्ने लाग्छ है, अनि 50,000 divided by 1 plus 0.11 भनेर गर, अनि टु the power 3 भनेर गरिदेऊ। फेरि अर्कोमा प्लस CF4 भनेको 30,000 भनेर दिएको छ, ल 30,000 अनि डिभाइडेड बाई 1 प्लस 0.11, यसमा 1 प्लस 0.11 अनि टु the power 3 गरिदेऊ, अनि माइनस आइसिओ भनेको यहाँनिर माइनस 1,70,000 भनेर गर्ने। ल योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर है। 1.11 to the power 4 चाहिँ हो है, 1.11 to the power 4 चाहिँ छ। ल गर त, यो गर्दाखेरि कति आउँछ, यो अगाडिको पार्ट आयो 1,85,207 भनेर आउँछ, माइनस 1,70,000 भनेर गर, यो गर्दाखेरि 1,85,207 भनेर क्यालकुलेट हुने रहेछ है। अब त्यसो भए फर प्रोजेक्ट बी भनेर लेखिराख। प्रोजेक्ट बीको लागि पनि तिमीले माथि जुन फर्मुला युज गरेको त्यही फर्मुला युज गर्दै क्यालकुलेसन गर्ने हो। त्यसो भए 20,000 divided by 1.11 गर, अनि CF2 भनेको यहाँनिर 50,000 भनेर छ है, 50,000 अनि फेरि डिभाइडेड बाई 1.11 भनेर लेखिराख टु the power 2, मैले सिधै लेखिदिएँ ल। अनि फेरि अर्कोमा 90,000 प्रोभाइड गरेको छ, CF3 भनेको यहाँनिर 90,000 भनेर लेख, अनि डिभाइडेड बाई फेरि यसमा 1.11 अनि टु the power 3 भनेर गर्नु पर्यो। फाइनल वान भनेको 95,000 भनेर दिएको छ है, 95,000 अनि फेरि डिभाइडेड बाई यहाँनिर 1.11 to the power 4 गर, माइनस आइसियु भनेको 1,70,000 भनेर गरिदिने। ल गर, योबाट कति आउँछ। अब चाहिँ क्यालकुलेटर थिच्दै जाऊ, तिमीहरूले पनि गर्दै जाऊ ल। 20,000 divided by 1.11 गर कति आउँछ, अनि फेरि अर्कोमा 50,000 divided by 1.11 to the power 2, next one भनेको 90,000 divided by 1.11 to the power 3 गर, अनि फाइनल वान भनेको 95,000 divided by 1.11 to the power 4 गरिदिने है। त्यो गर्दाखेरि 1,86,000 समथिङ आउने रहेछ, लेख त्यो, अनि माइनस गरेर गर 16,985 भनेर आयो अरे, मैले लेखिदिएँ ल सिधै 16,985 भनेर। ल यति गर्ने। अब यो एनपिभीको बेसिसमा चाहिँ कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिसन सोधिरहेको छ। त्यसो भए जसको एनपिभी बढी आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो क्या। यहाँनिर लेख since NPV for project B, बीको चाहिँ धेरै आइरहेको छ हेर न है, बीको लागि 16,985, सरी ए को लागि हेर त 18,000 समथिङ आइरहेको, सरी 18,000 होइन ल, त्यो माथिको 15,000 हो। ए को लागि हेर त त्यहाँ माथि 15,000 समथिङ आइरहेको छ, 15,207, अनि बीको लागि चाहिँ त्यहाँनिर 16,985 भनेर आइरहेको छ। त्यसो भए since NPV for project B भनेर लेख, एनपिभी फर प्रोजेक्ट बी है, NPV for project B is greater than भनेर लेख, NPV for project B is भनेर बनाऊ, त्यसमा बी is greater than भनेर लेख, B is greater than that of, greater than अनि that of भनेर लेख, greater than that of project A है, प्रोजेक्ट ए को भन्दा प्रोजेक्ट बी को एनपिभी चाहिँ बढी छ प्रोजेक्ट ए भनेर लेख। अनि company should accept project B, जसको एनपिभी बढी आइरहेको हुन्छ त्यसमा लगेर चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर गर्ने। अनि यहाँनिर लास्टमा गएर that is लेख, that is यहाँनिर एनपिभी अफ प्रोजेक्ट भनेर लेख, NPV of project B is greater than NPV of project A भनेर लेखेको तिमीले डिसिजनमा, त्यही पार्ट चाहिँ यहाँ सो गर्ने हो क्या, that भनेर यहाँसम्म भयो। अब क्वेसनलेमा त्यहाँनिर हेर त, तिमीले जुन डिसिजन गरिरहेको छौ नि, बी नम्बरको डिसिजनले के भन्दै थियो? आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि जसको आइआरआर बढी आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हामीले एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिएको थियो है। त्यहाँ माथिको डिसिजन हेर, बी नम्बरको डिसिजन पल्टाएर आइआरआरको बेसिसमा डिसिजन गर्दाखेरि प्रोजेक्ट एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ because project ए को त्यहाँनिर आइआरआर चाहिँ बढी आइरहेको थियो। अनि सी नम्बरमा जुन तिमीले एनपिभी क्यालकुलेट गरेको छौ, एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि चाहिँ प्रोजेक्ट बीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्यो। त्यसो भए यस्तो सिचुएसनलाई चाहिँ हामी कन्फ्लिक्टिङ सिचुएसन भनेर भन्छौँ। कहिलेकाहीँ क्वेसनमा तिमीलाई सोध्छ है, क्वेसनले भनेको हुन्छ is there a conflicting situation भनेर सोधिरहेको हुन्छ। कन्फ्लिक्टिङ सिचुएसन भन्नुको मतलब आइआरआरको बेसिसमा र एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि छुट्टा छुट्टै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर आइरहेको छ डिसिजन है। इफ त्यसरी छुट्टा छुट्टै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन आइरहेको छ, एनपिभीले एउटामा लगेर इन्भेस्टमेन्ट गर भन्छ, आइआरआरले अर्कोमा लगेर इन्भेस्टमेन्ट गर्छ भन्दैछ भने त्यस्तो बेलालाई चाहिँ हामी कन्फ्लिक्टिङ सिचुएसन भनेर भन्छौँ है। यो केसमा कन्फ्लिक्टिङ सिचुएसन एक्जिस्ट भइरहेको छ क्या। अब त्यसो भए डी नम्बरको क्वेसनले त्यही कुरालाई समराइज गर्नको लागि अरू त्यही कुरालाई फाइनल गर्नको लागि यहाँनिर फेरि अर्को थ्योरिटिकल पार्ट सोधिरहेको छ, डिसिजनको पार्ट सोधिरहेको छ। Finally which project should be accepted why भनेर सोधिरहेको छ। त्यसो भए फाइनल्ली तिमीले डिसिजन गर्नु पर्यो। अब आइआरआर र एनपिभीले छुट्टा छुट्टै डिसिजन गरिरहेको थियो है। त्यसो भए फाइनलमा अब कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर डिसिजन गर्नुपर्ने छ भने कुनमा लगेर इन्भेस्टमेन्ट गर्नु पर्यो त भनेर सोधिरहेको छ। अब यहाँनिर आइआरआर र एनपिभीको बेसिसमा तिमीलाई छुट्टा छुट्टै डिसिजन आइरहेको छ भने तिमीले जहिले पनि एनपिभीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ है। एनपिभीले जुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर भनिरहेको छ त्यो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिएको हुनुपर्छ है। Because अघि भर्खर मैले माथि एउटा डिसिजन लेखाइदिएको थिएँ, आइआरआर सधैँभरि करेक्ट हुन्छ भन्ने छैन क्या। आइआरआर त्यति बेला मात्र करेक्ट हुन्छ जति बेला त्यहाँनिर कन्भेन्सनल क्यास फ्लो आइरहेको हुन्छ है। अर अनकन्भेन्सनल क्यास फ्लो आइरहेको बेलामा आइआरआर डिसिजन सधैँभरि करेक्ट हुँदैन। त्यही भएर एनपिभीको बेसिसमा जुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर भनेको छ त्यही प्रोजेक्ट चाहिँ प्रिफर गर्नुपर्छ र त्यही प्रोजेक्ट चाहिँ इन्भेस्टमेन्ट एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। तिमीले आइआरआरको बेसिसमा र एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि छुट्टा छुट्टै डिसिजन आइरहेको छ भने फाइनलमा डिसिजन गर्दाखेरि एनपिभीले जुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर भनेको छ त्यही प्रोजेक्ट चाहिँ तिमीले एक्सेप्ट गरेको हुनुपर्छ। र किन अघि पनि भने आइआरआरको डिसिजन जहिले पनि करेक्ट हुँदैन क्या। आइआरआरको डिसिजन किन करेक्ट हुँदैन? अनकन्भेन्सनल क्यास फ्लोको बेलामा आइआरआर डिसिजन करेक्ट हुँदैन। त्यही भएर हामीले एनपिभीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ ओभर एनपिभी भनेर लेख्ने। ल लेख है, सिन्स there is भनेर लेख, since there is conflicting situation भनेर लेख, कन्फ्लिक्टिङ सिचुएसन है, कन्फ्लिक्टिङ सिचुएसन इन बिट्विन भनेर लेख, SITUATION situation in between NPV, in between NPV and IRR decision भनेर लेख है, in between NPV and IRR decision भनेर लेख। We should prefer or we should prior भनेर लेखे पनि हुन्छ, PRIOR भनेर है। We should prefer NPV criterion भनेर लेख, एनपिभी क्राइटेरियन भनेर लेख, CRITERION, okay, criterion over a IRR भनेर लेख, ओभर अ आइआरआर भनेर लेख है, ओभर अ आइआरआर। अनि फाइनलमा गएर लेख, अनि प्रोजेक्ट बी भनेर लेख, प्रोजेक्ट बी है, प्रोजेक्ट बीको एनपिभी धेरै आइरहेछ नि, त्यही भएर project B should be accepted भनेर लेख, प्रोजेक्ट बी, अनि project B should be accepted भनेर भनौँ त्यसमा है। Project B should be accepted as it has higher NPV भनेर लेख्नु, as it has higher NPV भनेर लेख। ल यति गर्ने। र वाइ भनेर पनि सोधिरहेको छ त्यहाँनिर लास्टमा, यहाँनिर लेख IRR decision is not always a correct decision, not always a correct decision लेख, not always a correct decision, not always a correct decision when there is comma गरेर लेख ल, डिसिजन पछि कमा गर, अनि when there is unconventional cash flow भनेर लेख, when there is unconventional भनेर बनाऊ त्यसलाई, अनकन्भेन्सनल सिएफ भनेर लेख। ल यति चाहिँ लेखिराख्नु है, when there is unconventional cash flow। त्यो डिसिजन पछाडि वेन लेखेको छौ नि, त्यो वेन भन्दा अगाडि चाहिँ कमा भनेर लेख ल।
ल, यति पार्ट गर्यो भने बल्ल तिम्रो एन्सर कम्प्लिट भयो। 20 मार्क्सको लागि सोधेको थियो है। यो अलिकति पुरानो सिलेबसवाला क्वेसन थियो अरू पुरानो मोडलवाला क्वेसन थियो, बट यसरी तिमीलाई दुइटै अनइभन अनइभन चाहिँ रियरली मात्र सोध्छ 15 मार्क्समा आउँदाखेरि है। बट तिमीले अनइभनको लागि बुझ्यौ भने इभनको लागि आफै पनि क्यालकुलेसन गर्न सक्छौ। र मैले यो क्वेसन गराउनुको मेन पर्पस भनेको चाहिँ यहाँनिर कन्फ्लिक्टिङ सिचुएसन अराइज हुन्छ। कन्फ्लिक्टिङ सिचुएसन अराइज भइरहेको छ भने तिमीले फाइनल डिसिजन गर्दाखेरि एनपिबीको बेसिसमा चाहिँ डिसिजन गर्नुपर्छ है भनेर सिकाउनु पर्ने थियो। त्यही डिसिजन सिकाउनको लागि यो क्वेसन मैले आज डिस्कस गराइदिएँ है। र तिमीलाई कुनै क्वेसनमा चाहिँ क्लियरली सोधेकै छ क्या, क्वेसन आफैले भनेको छ, "Is there a conflicting situation?" अब कन्फ्लिक्टिङ सिचुएसन छ भने कुन चाहिँ प्रिफर गर्ने भनेर सोधेको पनि क्वेसनहरू छ र किन प्रिफर गर्ने भनेर पनि सोधिरहेको छ। यो एउटा वर्ड चाहिँ ध्यान दिनुपर्छ है। अनकन्भेन्सनल क्यास फ्लो छ भने त्यति बेला आइआरआरको बेसिसमा डिसिजन गर्न सकिँदैन। आइआरआर दुईवटा अरू तिनवटा क्यालकुलेसन गर्नुपर्ने सिचुएसन आउन सक्छ अनकन्भेन्सनल क्यास फ्लोको बेलामा। त्यही भएर हामीले आइआरआरलाई भन्दा पनि एनपिबीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। आइआरआर भन्दा एनपिबी चाहिँ सुपेरियर हुन्छ भनेर अनि फाइनलमा डिसिजन दिनुपर्छ वाइवाला रिजन दिँदाखेरि चाहिँ, अरू वाइवाला रिजनलाई तिमीले डिक्लेयर गर्दाखेरि चाहिँ। ल, यो क्वेसन भयो भन्ने लाग्छ। अब अझै केही क्वेसनहरू बाँकी नै छ है। यो च्याप्टरको अझै अर्को छुट्टै पार्टको क्वेसन हामीले डिस्कस गर्ने बाँकी छ। त्यो पार्टको क्वेसन फेरि म डिस्कस गराउँछु। भनेको ट्रायल एन्ड इरर गर्दाखेरि अहिले त ठ्याक्कै दुईवटा रेटमा गर्दाखेरि आइरहेको छ क्या, एउटा पोजिटिभ अर्को एनपिबी। अब दुईचोटि तिनचोटि ट्रायल एन्ड इरर गर्दा पनि नआउने केस पनि हुन्छ। पोजिटिभ र एनपिबी, पोजिटिभ र नेगेटिभ भ्यालु दुईचोटिमा तिनचोटिमा गर्दा पनि नआउने केस छ। त्यो पार्टको एउटा म क्वेसन डिस्कस गराउँछु, अनि त्यस पछाडि चाहिँ लगभग यो च्याप्टरको क्वेसन सकिन्छ है।